नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस अत्यन्त विशेष छ। विशेष दुई व्यक्तित्वका साथ म चुरो कुरोको यो चुरो बहसमा उपस्थित भएको छु। आज त्यस्ता व्यक्तिहरूलाई म चुरो कुरोमा जोड्दैछु जसको आफ्नै परिचय छ, आफ्नै परिचयले देश विदेशमा रहेका नेपालीहरूमा चर्चित हुनुहुन्छ। उहाँहरू आज जुन पेसामा जुन कर्ममा लाग्नु भएको छ, उहाँहरूको कर्म पनि सँगसँगै सुरुवात भयो, पत्रकारिता कर्म गर्नुभयो र जिल्ला पनि एउटै भयो, उहाँहरू एउटै जिल्लामा जन्मिनुभयो, एउटै कर्ममा लाग्नुभयो। त्यो बाहेक थप आजका एकजना अतिथि चाहिँ गायक पनि हुनुहुन्छ। अर्का अतिथि सम्भवतः त्यो प्रोफेसनल गायक त हुनुहुन्न, तर त्यो जिल्लामा जन्मिया हुनाले उहाँले पनि गीत गाउनुहुन्छ। आज हामीसँग दुईजना वरिष्ठ पत्रकारहरू हुनुहुन्छ। एकजना टङ्क पन्त, जो लामो समय नेपालका विभिन्न सञ्चार माध्यममा काम गर्दै यति बेला जनता टेलिभिजनको न्युज चिफको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले झन्डै 4 दशक नेपालको पत्रकारिता जीवनमा व्यतीत गरिसक्नु भएको छ, थुप्रो अनुभव बटुल्नु भएको छ। पत्रकार भन्दा बित्तिकै उहाँका तिनवटै नेत्रहरू खुल्ला छन्। हाम्रा सामान्य मान्छेका दुईवटा नेत्र हुन्छन् भने जस्तो पत्रकारका 3 नेत्र हुन्छन्, त्यो 3 नेत्रै उहाँको खुल्ला छन्। त्यसै गरी आज हामीसँग चुरो कुरोको चुरो बहसमा वरिष्ठ गायक, अहिले पछिल्लो चरण त भजन गाएपछि उहाँलाई लोक मात्रै भन्न पाइएन, वरिष्ठ गायक हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ रामप्रसाद खनाल। लामो समयदेखि अमेरिकामा बसोबास गरे पनि उहाँ वर्षमा लगभग 2 पटक नेपाल आउनुहुन्छ। नेपाल नआए पनि उहाँ एभेन्युज टेलिभिजनको अमेरिका शाखाको सम्पादक हुनुहुन्छ, नेपाल मदर.कमको प्रधान सम्पादक हुनुहुन्छ, गायक त मैले भनिहालेँ। र अमेरिकामा बसेर पनि उहाँले सञ्चार माध्यममा नेपालकै लागि काम गर्नुभएको छ। यद्यपि उहाँलाई आरोप लाग्ला अमेरिकामा बसेर ठुला कुरा गर्छ, तर आज विश्व ग्लोबल भिलेज भएको अवस्थामा रामप्रसाद खनाल अमेरिकामा बसे पनि नेपालमा बसे पनि उहाँले गर्ने कर्म नेपालकै लागि छ। त्यस्ता दुई सहकर्मी व्यक्तित्वहरूलाई मैले चुरो कुरोको चुरो बहसमा निम्त्याएको छु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार, जनता टेलिभिजनका न्युज चिफ टङ्क पन्तलाई स्वागत गर्छु।
धन्यवाद, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। त्यसै गरी म वरिष्ठ पत्रकार गायक रामप्रसाद खनाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद रमेश, thank you.
दुवैजना सहकर्मीहरूलाई सँगै एउटै फ्रेममा राख्न पाउनु पनि मेरो लागि ठुलो एउटा गौरवको कुरा हो र यो एउटा ऐतिहासिक काम पनि मैले गरेँ कि जस्तो लागिरहेछ। अब म मूल प्रश्नमा,
त्यति मात्रै होइन, हामी फेरि दुइटै सँगै आएर तपाईँसँग कुरा गर्नु पाएँ, हामीलाई पनि खुसी लाग्छ।
हामीलाई पनि मजा लागेको छ।
पत्रकार नै पर्नु हो, अब कहाँ तर्क गरेर कहाँ सकिन्छ र।
सँगसँगै हुर्केको, सँगसँगै पढेको, सँगसँगै पत्रकारिता गरेको, आज सँगसँगै इन्टरभ्यू दिने।
एउटा काममा चाहिँ यहाँ छुट्नु भएछ।
हजुर,
गीत मैले भनिहालेँ प्रोफेसनल रूपमा गाउनुहुन्न, गुल्मीमा जन्मिया हुनाले पक्कै गुनगुनाउनु चाहिँ गर्नुहुन्छ यहाँले।
होइन, गीत गाउँदाखेरि नाच्छु।
अथवा यस्तो पनि हुन्छ, बाथरुम सिङ्गर।
मैले त्यो आइसकेको थियो मुखमा, अब यति सिनियर मान्छेलाई मैले त्यो
होइन होइन होइन, मैले अन्यथा नभन्नु होला, मैले चाहिँ जिस्काएको मात्रै।
हजुर
गीत भजन भनेपछि गीत पनि त्यत्तिकै मनपर्ने, भजन त पछिल्लो समय असाध्यै मनपर्ने।
हजुर
म एउटा देवघाटको हरिहर मन्दिर नजिकै छु, यहाँ घरमा पनि धापासी, त्यहाँ प्राय भजन भइरहन्छ, गीत भइरहन्छ, गीतभन्दा पनि बढी भजन हुन्छ।
हो हो
त्यो भजनमा प्राय सहभागी हुन्छु समय भएसम्म।
हो हो।
हजुर।
त्यसो भए उहाँसँग अलिक बढी नजिक, त्यसले पनि बढायो।
अब साथीलाई चाहिँ भजन पनि गाउन सिकाउने हो कि।
अब टङ्क सरसँग त पहिलोपटक म क्यामेराको फ्रेममा जोडिँदैछु। रामप्रसाद दाईसँग म पहिलेदेखि नै धेरै अमेरिका बस्नुभयो, धेरैले अमेरिका बसेर नेपालको ठुलो कुरा गर्छ भन्छन् होइन, तर मलाई के लाग्छ भने जति ठुलो सानो जे गरे पनि तपाईँ अमेरिका बसे पनि नेपालकै कर्म गरिराख्नु भएको छ। लामो समय बस्नुभयो यो पटक अमेरिकाबाट नेपाल आएर एउटा अर्को यो उमेरमा यहाँले जुन उमेर, मेरो उमेर त बिताइसक्नुभयो, आज आएर चार चारवटा फिल्ममा एकै पटक यहाँ व्यस्त हुनुहुन्छ, अनुबन्धित हुनुहुन्छ। अब कलाकारिता गाउने लेख्ने बाहेक अभिनय पनि यहाँको यात्रा सुरु भएको हो कि यसअघि पनि गर्नुभएको थियो यहाँले?
यसभन्दा अगाडि पनि म चलचित्र खेलेको छु, तर यसपटक यो 1.5 महिनाको अवधिमा 4वटा चलचित्रमा अभिनय गर्ने मौका पाइयो।
हजुर।
थाहा छैन किन हो, साथीहरू माया गर्नुहुन्छ, चलचित्रका प्रड्युसरहरू, डिरेक्टरहरू, धेरै साथीभाइहरूले सम्झिनुहुन्छ। र मेरो चाहिँ कलाकारितामा म आफू लोक गायक, दोहोरी गायक भए पनि म चाहिँ कलाकारिताका हरेक विधाका साथीहरूसँग अलि नजिक, होइन टङ्कजी, अलि नजिक हुन चाहन्छु। पत्रकारिता त हाम्रो छँदैछ, साथीहरूले माया गर्नुहुन्छ र यो पटक चाहिँ जोडिने अवसर प्राप्त भयो, समय मिल्यो भनौँ होइन। र पत्रकारिता, गीत सङ्गीत सँगसँगै अब चलचित्रको अभिनयमा पनि अब अलिकति म चाहिँ यो बढाउने, चलचित्रको अभिनयलाई पनि अलिकति अझै अगाडि बढाउने चाहिँ सोचिरहेको छु।
अब कुनै पनि बाँकी नरहने भयो रामप्रसाद खनालको हकमा।
अब त्यसो चाहिँ नभनौँ, मभन्दा धेरै राम्रा कलाकारहरू, धेरै राम्रो चाहिँ अभिनय गर्ने साथीहरू, धेरै चाहिँ राम्रा पत्रकारहरू, गायकहरू, धेरै विधाका चाहिँ हुनुहुन्छ। म त एउटा सामान्य मान्छे, म त एउटा लाउरे भन्छु आफूलाई, किनभने बाहिर बस्ने होइन, अनि एउटा लाउरे हुँ, एउटा भुइँ मान्छे हुँ। एउटा भुइँ मान्छेले धेरै ठुला कुरा गरेको सुहाउँदैन। तैपनि
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
गुल्मीको गाउँमा जन्मेर हामी जुन परिस्थितिबाट आयौँ, हामीले केही गर्ने प्रयास गर्नुपर्छ भन्ने सधैँ सोचियो, चाहे त्यो पत्रकारितामा होस्, चाहे कलाकारितामा होस्, चाहे गीत सङ्गीतमा होस्। यही क्रममा अब यो चलचित्र पनि अझै अगाडि बढाउने संकल्प।
तपाईँले भने जस्तो उहाँ बहुप्रतिभाशाली व्यक्तित्व, एकदम म सँगसँगै हुर्केको जन्म ठाउँ, कर्म ठाउँ, अध्ययन हुँदाहुँदै पनि म पत्रकारितामा केन्द्रित छु।
बहुआयामिक व्यक्तित्व नै हो। हजुर,
उहाँ चाहिँ पत्रकारिता सँगसँगै अरूतिर पनि जानुभयो र सफल पनि हुनुभयो।
उहाँले सबै सबै गर्नुभयो।
अब त्यो चाहिँ
होइन, यस्तो छ, अब सबैको आफ्नो विशेषता हुन्छ। मेरो साथी टङ्क पन्त एउटा नेपाली पत्रकारितामा मलाई लाग्छ टङ्कजी र हामीले सिनियर, हाम्रा नेपालका सिनियर पत्रकारहरू जसलाई आइकोन मानिन्छ, गोपालदास श्रेष्ठ, गोविन्द वियोगी, भारतदत्त कोइराला, होइन, अनि त्यसपछि हाम्रो के अरे मणिराज उपाध्याय, मदन मणि दीक्षित, चन्द्रलाल झा, उहाँहरू सिनियर जर्नलिस्टहरू जसको नेपालमा एकदमै नाम लिइन्छ, उहाँहरूसँग पनि हामीले काम गर्न पायौँ दुवैले।
हो मणिराज उपाध्याय, मदनमणि दीक्षित, हो
र पछिल्लो समय अब हामीले नै पत्रकारितामा ल्याएका साथीभाइहरूसँग पनि हामी काम गर्न पायौँ। सिनियरदेखि आफ्ना सहयात्री हुँदै जुनियर भाइ बहिनीहरूसँग पनि काम गर्न पाउनु र त्यसैमा पनि एउटा खारिएको नाम हो टङ्क पन्त। र पत्रकारितामा म बरु गीत सङ्गीत, कलाकारिता, पत्रकारिता हुँदाखेरि मैले पूर्ण रूपमा पत्रकारितालाई फोकस गर्न नसकेको होला, तर मेरो साथी टङ्क पन्त अहिले चाहिँ नेपाल समाचार पत्रको सम्पादकको रूपमा भनौँ पहिला, अथवा त्योभन्दा अगाडिको आजको समाचार पत्रमा भनौँ, अथवा प्रजातन्त्र साप्ताहिकको कुरा गरौँ, या अरू धेरैमा काम गर्नुभयो उहाँले मिडियाहरूमा। र पछिल्लो समय फेरि हाम्रो समय फेरि कस्तो छ भने म टेलिभिजनको बोर्ड अफ डिरेक्टर भएर पहिला काम गरेँ, त्यसपछि फेरि उहाँ आएर सम्हालिदिनु भयो, होइन। हामी चाहिँ सहयात्री साथी मात्र होइन, त्यो हर कुराहरू
अब उमेर पनि यहाँहरूको समान हो कि के छ?
हामी उस्तै उस्तै छौँ।
अब हो, अब यहाँ छ, म टङ्क सर कहाँ आएँ जस्तो होइन, मैले कति वर्ष भनेको छैन नि, कति वर्ष भनेको छैन मैले, यहाँहरूको सेरोफेरो एउटै होला भने म
यो उमेर सोध्ने काम गर्नु होइन है उमेर अनुमान यहाँ हेरेर लाउने हो, होइन।
मिल्छ मिल्छ।
त्यो टोपी उहाँले छोप्नु भएको छ, उहाँको पनि त्यही हो।
हजुर
अनि उहाँ धेरै बाटो
यसो छ, टोपी त्यो कारणले होइन, मैले कलेज पढ्दा पनि मैले टोपी लाउँथेँ।
ए,
सामान्यतया कलेज पढ्दा टोपी लाउँदैनन्, सुरुदेखि टोपी लाउने हो, तर यो चाहिँ उस्तै हो।
उहाँको त्यो ब्रान्ड हो, टोपी चाहिँ असाध्यै राम्रो हो। फेरि हेर्नु न कति मिलाएर लाउनुहुन्छ।
तर यहाँको फेरि टोपी नलाएको ब्रान्ड हो है।
उहाँ चाहिँ टोपी नलाएको राम्रो,
पहिला म टोपी लगाएकै ब्रान्ड हो नेपाल टेलिभिजनमा रहँदासम्म।
हो, त्यति बेला हो।
जब म चाहिँ विदेश हिँडेँ त्यसपछि चाहिँ यो ब्रान्ड भएको छ, त्यो त्यहाँबाट त जानुभन्दा धेरै
तर अब मुख चाहिँ कहाँसम्म धुनुहुन्छ?
अब यहाँबाट सुरु गरेर
सजिलो छ, त्यो नुहाउन पनि सजिलो छ।
अब
बरु मुख धुन त बरु ठिकै थियो, दसैँमा चाहिँ टिका लगाइदिने बेला आमा र मान्यजनहरूलाई गाह्रो हुन्छ कहाँसम्म पुऱ्याउने।
अक्षता धेरै खर्च हुने भयो। अब टङ्क सर कहाँ जस्तो अलिकति रमाइलो पनि गऱ्यौँ हामीले। अब समय उमेर पनि उस्ता उस्तै भन्नुभयो, जिल्ला पनि एउटै, पेसा पनि एउटै, एउटा हुन्छ नि साथीभाइमा त आरिसको भावना पनि हुन्छ कि कतिपय साथीभाइमा। यहाँ पत्रकारितामा मात्रै क्रियाशील भइराख्नुभयो, अरू कुरा यहाँले हेर्नु भएन। यहाँ एउटा प्रोफेसनल पत्रकारितामा आफ्नो छुट्टै पहिचान बनाउनु भयो। यद्यपि रामप्रसाद खनालले पनि पत्रकारितामा पनि पहिचान बनाउनु भयो, कलाकारितामा पनि बनाउनु भयो, अरू समाजसेवा यताउता पनि। साथीले त्यत्रो पहेटा फिजाएर गरिसक्यो, म चाहिँ यतिमा सङ्कुचित भएँ भन्ने यहाँलाई कहिलेकाहीँ उहाँलाई देख्दा लाग्छ कि लाग्दैन? त्यो आरिस हुन्छ नि एक प्रकारको।
तपाईँलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। आज संयोगले तपाईँको स्टुडियोमा, हामी अर्को स्टुडियोमा सँगै थियौँ, त्यसपछि उहाँले जाम भन्नुभयो, त्यसपछि
जनता टेलिभिजनमा उहाँले इन्टरभ्यूको लागि बोलाउनु भयो, हामी लाइभ गरिरहेको थियौँ।
हामीले कुराकानी गऱ्यौँ,
लाइभ गर्दा गर्दै ठ्याक्क सक्ने बित्तिकै तपाईँको फोन आयो,
हामी यता आयौँ, अनि होइन जाम भन्नुभयो, जाउँ भनेपछि होइन तपाईँ गएर आज गर्नुहोस् पछि जाउँला नि त भन्ने पनि भयो। होइन जाने, मेरो साथी उहाँ असाध्यै नजिकको, मैले भनेपछि सकियो भन्नुभयो।
ल हेर्नुहोस् भने।
त्यसपछि ल हेर्नुहोस् भनेर आयौँ।
बहुत खुसी लाग्यो, बहुत खुसी लाग्यो।
एकदमै यहाँलाई धन्यवाद। तपाईँसित पहिलोचोटि भेट हुँदा पनि लामो समयदेखि भेट भए जस्तो त्यो मित्रता, आत्मीयता पहिले सुरुमै त्यो अनुभूति पनि भयो।
हजुर
त्यसका लागि तपाईँलाई विशेष धन्यवाद।
तपाईँले ठ्याक्कै भने जस्तै धेरै युट्युबरहरूले म नेपाल आएपछि सम्पर्कमा आउनुहुन्छ, म भाग्न खोज्छु, उहाँ चाहिँ एउटा त्यस्तो मान्छे हो, भाग्न दिनुहुन्न, समाउनुहुन्छ।
हजुर, भाग्न दिनुहुन्न। यो प्रोफेसनल्ली हामी पत्रकारिताको विषयमा अहिले कति भ्युवर्सका नाममा जथाभावी गर्ने, कता के गर्ने भनेर हामी कुराकानी गर्दैछौँ।
हो,
हजुर,
तपाईँले जुन त्यो भ्युवर्स मात्र नभएर व्यावसायिक ढङ्गले चलाउनु भएको रहेछ, मैले आउँदा देख्दा युट्युब मार्फत पनि यो गर्नुभएको रहेछ।
युट्युब मार्फत पनि व्यावसायिक रूपमा पत्रकारिता गर्ने उमेश सुवेदी एकजना हाम्रो भाइ हो, हाम्रो चाहिँ
तपाईँलाई
यहाँहरू
एकदम
हामी त बारम्बार भन्छौँ।
दुवैप्रति कृतज्ञ छु। यस्ता सिनियर व्यक्तित्वहरूले मलाई यसो भन्दा यहाँहरूको आशीर्वाद लागोस्।
तपाईँलाई एकदम।
तपाईँको कामले तपाईँको नतिजाले देखाएको
हजुर।
फेरि तपाईँहरू अर्को कुरो के रहेछ भने सँगसँगै तपाईँहरू परिवार म्याडमलाई सँगै राखेर गर्नुहुँदो रहेछ क्या, के गरियो छ मेरो श्रीमानले के गर्यो होला, कता के हो यो पत्रकारिता, कता कता के गर्छ भन्ने पनि भएन।
कुरा भने हामीले।
सँगसँगै सँगै काम गरेको जस्तो दुवैले मिलेर गरे त्यो अर्को सकारात्मक पक्ष पनि त्यो रहेछ क्या।
होइन, उहाँ नै हो यहाँको मेन। उहाँ नै हो, उहाँ नै हो मेन।
त्यसकारण पनि तपाईँलाई विशेष धन्यवाद, बधाई र तपाईँको जुन सफलताको पनि कामना, अझै उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
हजुर, अब मेरो मूल प्रश्न थियो नि। हजुर, एकदम खुसी लाग्यो।
मेन कुरो आरिस भन्ने कुरो त उहाँसँग त हाम्रो डायरीमै छैन, उहाँसँग त के, उहाँसँग त कहिले हुँदा पनि भएन, छँदा पनि छैन, कहिले हुँदा पनि हुँदैन, अरूसँग पनि भएन क्या मेरो।
हाम्रो डायरीमा छैन, हाम्रो डायरीमै छैन,
अब मैले समाज
हामीहरूको है, मेरो मात्र होइन, हामीहरूको।
हामीहरूको त्यो भएन। अब म नेपाल समाचार पत्रमा काम गरिरहँदाखेरि इन्टर्नमा साथीहरू आएर काम गरेर पत्रकार भएका साथीहरू अहिले मिडिया हाउसमा जताततै मेन ठाउँमा हुनुहुन्छ।
हो, जताततै, हो
हजुर
त्यो त कस्तो गौरव लाग्छ क्या, जहाँ पनि भेट्दा ए दाइ भन्छन्, खुसी लाग्छ।
हो हो।
आफूले त्यो सिकाएको, आफूले त्यो पहल गरेको होइन
उहाँले र मैले सिकाएका कैयौँ पत्रकार भाइ बहिनीहरू अहिले मेन स्ट्रिम मिडियामा हुनुहुन्छ
हुनुहुन्छ।
हजुर,
अनि हाम्रा जुनियरहरू थुप्रै हुनुहुन्छ। उहाँहरूको सफलता हामीलाई हाम्रो सफलताभन्दा खुसी लाग्छ।
हाम्रो सफलता एकदमै त्यो आरिस भन्ने त
अनि नेपाल प्रेस इन्स्टिच्युट, तपाईँलाई अझ यो पनि थपिदिउँ, जुन बेला नेपालमा पत्रकारिताको कलेजै नभएको बेला र आरआरमा एउटा पत्रकारिताको विषय मात्रै हुँदाखेरि त्यो बेला नेपाल प्रेस इन्स्टिच्युट भनेको एउटा त्यो संस्था थियो जो चाहिँ आफैमा पत्रकारिताको नेपालको मूलधारको कलेज थियो त्यो बेला।
हो हो।
अहिले त अब कलेजहरू अरू खुल्ने सबै कुराहरू अहिले पनि खोज्छ।
अहिले पनि तालिम खोल्या छ क्यारे त्यहाँ 10 महिनाको
तालिम छ
हामी त्यहाँ तालिम लिनेदेखि पछि प्रशिक्षक भएर दिनेसम्म पनि भएर गऱ्यौँ र जति भाइ बहिनीहरूलाई हामीले चाहिँ जोड्न सक्यौँ, हामी चाहिँ
दिन।
अहिले,
आफ्नो खुसीमा भन्दा उहाँहरूको खुसीमा चाहिँ हामी खुसी हुन्छौँ, आनन्द लाग्छ।
एकदमै आनन्द लाग्छ के त्यो पत्रकारितामा।
हजुर,
उहाँले भन्नुभयो आरआरमा मात्रै पढाइ हुन्थ्यो त्यतिखेर, म त्यो आरआरमा पढ्थेँ। अनि त्यो मिडिया पोइन्ट श्रीराम सिंह बस्नेतले चलाउनुहुन्थ्यो, एउटा प्रेस इन्स्टिच्युट थियो।
हो,
प्रेस इन्स्टिच्युटले तालिम दिने र इन्टर्नमा पठाउने गर्थ्यो। प्रेस इन्स्टिच्युट त्यतिखेर एकदम हाइफाई अलि थियो। अहिले त कलेजहरू थुप्रै भयो पत्रकारिता पढाउने, पहिला जस्तो प्रेस इन्स्टिच्युट अहिले छैन र पनि तालिम सञ्चालन गरिरहेछ र त्यो नियमित प्रशिक्षक त्यहाँ पढाउने मध्येको म पनि अहिले पनि पार्लियामेन्ट सम्बन्धी पढाउने अहिले पनि मैले पढाउँछु त्यहाँका साथीहरूलाई। त्यो पत्रकारितामा कतिपय ठाउँमा आरिस तपाईँले भने जस्तो छ, तर उहाँ र मेरोमा त्यो आरिस पनि रहेन र कोही साथीहरूमा त्यस्तो हुँदाखेरि प्रगति गरेर देख्दाखेरि झन् खुसी लाग्छ।
तर हामी बिच चाहिँ खुसी लाग्छ बरु।
होइन, मैले यो मानेमा भने कि उहाँसँग भएको सबै गुण टङ्कपन्तसँग छ, टङ्कपन्तसँग भएको उहाँसँग छ, तर उहाँसँग एउटा बढी भइदियो कि गाउने र अभिनय गर्नेमा उहाँ आउनुभयो। मेरो चाहिँ यो छुट्यो, यो गर्न पाइएन भन्ने लाग्छ कि लाग्दैन भन्ने मात्रै हो मेरो, त्योमा हो है यो कुरो।
त्यो
अरू त यहाँहरू दुवै एउटै हुनुभयो।
चाहिँ गर्न भ्याउँदा पनि भ्याइएन, गर्न पनि भ्याइएन कि त्यो समाचार पत्रमा फुल्ली बढी डेडिकेटेड भएर लाग्नुपर्ने पनि थियो
हो
हजुर
त्यतिखेर। उहाँले चाहिँ आफ्नै पत्रिका भयो, म त त्यहाँ सम्पादक मात्र भएँ, मैले अराएको गर्नु पनि पर्थ्यो।
हजुर, ए
उहाँले चाहिँ अरूलाई अराउनुहुन्थ्यो, अराउने भएको हुनाले उहाँले अरू गर्न पनि
फरक यति रहेछ।
फरक। अर्को कुरो त उहाँ सानैदेखि फेरि गीत गाउँदै त्यो अलिक सानैदेखि हामी कविता यताउति त लेख्थ्यौँ पनि, गीत चाहिँ उहाँले अलिक स्कुलदेखि नै गाउँदै आएको, पछि स्कुल पनि
हजुर हजुर, स्कुल पनि एउटै हो यहाँहरूले पढे?
हो, एउटा
एउटै गाउँदै पनि आएको।
आहा,
त्यो अवसर उहाँलाई माथि माथि जाँदै गर्दा के हो भने नेपाल टेलिभिजनमा आएर लोकदोहोरी
जब लोकदोहोरीको उहाँले कार्यक्रम सुरुवात गर्नुभयो, बच्चादेखि बुढासम्मको उहाँ प्रिय बन्नुभयो।
कार्यक्रम सुरु गरेर लोकदोहोरीको लोकदोहोरी प्रारम्भ गर्ने नै उहाँ हो।
हो हो हो,
मैले देख्दा त्यो टेलिभिजनमा कि हिजो आजका कुरामा विज्ञापन आउँथ्यो कि लोकदोहोरीमा विज्ञापन आउँथ्यो, मान्छेको कम्पिटिसन हुन्थ्यो, त्यसमा हाल्न पाए कस्तो हुँदो भन्ने थियो।
एकदम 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 हो।
र एकताका त त्यो लोकदोहोरी र हिजो आजको कुराले पैसाको खेलो खेलो हुने बनाउँथ्यो टेलिभिजनलाई।
टेलिभिजनको खर्च
है।
त्यस्तो खालको त्यो खर्च जोगाउनको लागि, आम्दानी बढाउनको लागि त्यस्तो थियो।
चलाउनलाई।
अहिले टेलिभिजनको हालत आम्दानी नभएर बिजोग अवस्थामा छ, सरकारले दिएर चलाउनु परेको छ।
तर अब जति बेला रामप्रसाद दाई त्यो ढाका टोपी दौरा सुरुवाल कोट लाएर चाहिँ बोल्नुहुन्थ्यो नि, उहाँको आवाज, त्यो आवाजमै जादु थियो क्या, दम थियो वास्तवमा।
आवाज मिठो छ नि फेरि,
त्यस्तो अब कसैले गर्न पनि सक्दैन होला त्यस्तो लोकदोहोरी कार्यक्रम
त्यो
होइन,
टेलिभिजनमा, किनभने अत्यन्तै
स्वर पनि राम्रो छ कि उहाँको जस्तो मेरो छैन। म टेलिभिजन पत्रकारिता पछि आएँ,
हो त्यही हो, त्यहीमा उहाँले चाहिँ यहाँभन्दा बढी हुनुभयो क्या।
हो बढी हुनुहुन्छ।
मैले भएको तपाईँ टेलिभिजनको चिफ त हुनुभयो अहिले, तर उहाँ टेलिभिजनमा बोल्दा उहाँको जे थियो त्यो अरूसँग छैन अब।
त्यही भएर म आफै भन्छु नि, उहाँ बहुप्रतिभाशाली, म आफै भन्छु,
तर यस्तो छ, अब हरेक अब यस्तो छ, टङ्कजीमा जे चिज क्वालिटी छ त्यो ममा नहुन सक्छ, ममा केही कुरा बढ्यो होला अर्कोमा नहुन सक्छ, तपाईँमा जे छ हामीमा हुँदैन। यो प्रकृतिको सिर्जना नै यस्तो हुन्छ मित्र, जहाँ चाहिँ भगवान्ले नै त्यो सृष्टि गर्दा नै कसैलाई केही चिज दिएर पठाएका हुन्छन्, होइन?
हो, यस्ता दुई व्यक्तित्वलाई सँगै राख्न पाउँदा आजको कार्यक्रमको माहौल नै अर्कै भएको छ।
Thank you.
अब हामी धेरै अनौपचारिक भयौँ, अलिकति औपचारिक हौँ है। तपाईँ यही कामका लागि अलि लामै छुट्टी ल्याएर नेपाल आउनुभएको कि अरू केही पनि छ, अथवा कि नेपालै बस्ने गरी अब आउनुभएको?
अब मेरा केही व्यवहारिक कामहरू सँगसँगै मेरा गीत सङ्गीत र यो कलाकारिता अनि यो चलचित्रको कामहरूले नै आएको हो।
हजुर,
म आउँदाखेरि सुरुमा 4 हप्ताको लागि भनेर आएँ, अनि अहिले त 6 हप्ताभन्दा पनि बढी भइसक्यो र अझै 3-4 हप्ता कामहरूको ताती छ, अझै केही समयमा बस्छु।
ए अझै बस्नुहुन्छ। यहाँको सिनेमा चाहिँ हामीले कहिले हेर्न पाउँछौँ? पहिलो सिनेमा चारवटा मध्येको
अहिले डबल ट्रिपल अशोक शर्माद्वारा निर्देशित चलचित्र डबल ट्रिपल, त्यसको अहिले सम्पादन डबिङ काम भइरहेछ र रिलिज गर्ने डेट चाहिँ फिक्स भएको छैन, अब निकट भविष्यमा हुन्छ। नेपाली चलचित्रको क्षेत्रको एउटा हस्ती हो अशोक शर्मा, आफै डाइरेक्टर पनि, निर्माता पनि, एक्टर पनि, उहाँ चाहिँ एकदम इतिहास बोकेको कलाकार। एउटा त्यो चलचित्र भयो, त्यसको डेट फाइनल हुन बाँकी छ। त्यसपछि छमाया छपकै, अब दीपक राजगिरी र दिपाश्री निरौला अब आफैमा एउटा नेपाली चलचित्रमा ब्रान्ड बनाइसकेका मेरा मित्रहरू, उहाँहरूको छमाया छपकै 2 मा पनि मैले अभिनय गर्ने मौका पाएँ योपालि। अब उहाँहरूको सुटिङ अब सकिने सकिने चरणमा छ, त्यसपछि एडिटिङ हुँदै अब आउला।
दसैँमा सम्भवतः यो फिल्म हेर्न पाइएला।
दसैँ हो, दसैँमा चाहिँ यो हेर्न पाइन्छ। त्यसपछि चाहिँ मैले सिन्दुरे जात्रा, हाम्रो ब्लकबस्टर डिरेक्टर सरोज पौडेल जसले पूर्णबहादुरको सारङ्गी बनाउनु भयो, अनि त्यसको चाहिँ प्रोड्युसर हाम्रो दिनेश खड्काजी हुनुहुन्छ, उहाँहरूको सिन्दुरे जात्रा अर्को ऐतिहासिक चलचित्र बनाउँदै हुनुहुन्छ र त्यसमा पनि एउटा ऐतिहासिक र लिडिङ क्यारेक्टरमा मैले आफूले भूमिका निर्वाह गर्दैछु। र हामी चाहिँ यो पर्वत र स्याङ्जा जिल्लाको सीमा क्षेत्रमा ग्रामीण एरियामा एउटा पुरानो स्टोरीमा गर्दैछौँ, जहाँसम्म त्यो अर्को पूर्णबहादुरको सारङ्गी जस्तै बन्छ भन्ने लागेको छ।
हजुर
त्यसको चाहिँ मङ्सिरको 4 गते रिलिज हुन्छ।
हजुर हजुर।
अनि त्यसभन्दा बाहेक चाहिँ अहिले चिरञ्जीवी भव जो परान भन्ने चलचित्र अहिले सुपरहिट भयो, त्यसका निर्देशक हाम्रो दीपक प्रसाद आचार्य भाइ हुनुहुन्छ, उहाँको त्यो चलचित्रमा अहिले मैले चाहिँ अभिनय गर्ने मौका पाएँ। हरिवंश आचार्य दाई जस्तो एउटा ऐतिहासिक एउटा चाहिँ होइन एउटा जीवित इतिहास, एउटा हास्य क्षेत्रको असाध्यै राम्रो एउटा कलाकार, मेरो अग्रज, उहाँसँग हामी सँगै अभिनय गर्दैछौँ। र समग्रमा यी चारवटा चलचित्रहरू यसैको कामको सन्दर्भमा अलिकति भुलिएको छ र यो कामहरू सकिने बित्तिकै म अमेरिका फर्किनेछु।
अब यसरी हातमा फिल्म आउनु थाल्यो भने त किन फर्किनु पर्यो र अमेरिका?
अब यस्तो छ, अब भ्याइ नभए हुने भनेर अब मेरो चाहिँ हामीले के कुरा स्वीकार गर्नुपर्छ भने म 20 वर्ष भयो बाहिर बसेको र 20 वर्षको ग्यापलाई मैले जतिसुकै ढाक्न खोजे पनि 20 वर्ष अगाडिको रामप्रसाद खनाल र 20 वर्ष पछाडिको अहिलेको रामप्रसाद खनालमा पक्कै पनि भिन्नता हुन्छ, किनभने म यहाँ नै छैन, मेरो ग्याप त छ।
भ्याइ नभ्याइ हुने स्थिति देखियो यहाँको कुरा सुन्दा।
अब त्यो मेटाउने क्रम त हुन त अब गीत सङ्गीतले होइन, अब म तिजको बेला तिजका गीतहरू गाइदिन्छु, तिहारको बेला देउसी भैलो गाउँछु, भजन पहिला पनि आएको छ र मैले गाएका भजनहरू अहिले पशुपतिनाथ मन्दिरदेखि देशका विभिन्न मन्दिरहरू, टेलिभिजनका धार्मिक कार्यक्रमहरू, रेडियोका कार्यक्रमहरूमा, देश विदेशका अरू विदेशमा पनि जति पनि मिडियाहरू छन्, मन्दिरहरू छन्, त्यहाँ पनि बज्ने गरेका छन्।
अहिले त भजन पनि आयो यहाँको एउटा।
अब प्रयास गर्दैछु, तर अब चाहिँ हिरो भएर खेल्ने, अब यो यसले नै नखेल भन्छ होइन,
कथाले नै माग्न सक्छ नि कपाल नभएको हिरो।
माग्न सक्छ।
कपाल नभएको हिरो मागिन्छ भने चाहिँ त्यो बेला विचार गरौँला।
फेरि अब कपाल रोप्ने जमाना पनि आएछ।
यसो छ, भजन कीर्तनमा उहाँले पशुपतिनाथको केन्द्रमा राखेर भजन गाउनु भएको छ। पहिला पहिला राजाहरूले बोल्दाखेरि लास्टमा पशुपतिनाथले कल्याण गरून् भन्थे, त्यो कल्याण गर्लान् जस्तो छ।
नाथले सबैको कल्याण गर्यो। अब टङ्क शर्मा, यहाँको पत्रकारिता 4 दशक लामो, यति बेला टेलिभिजनमा न्युज चिफ भएर बस्नु भएको छ, छापा माध्यमबाट टेलिभिजनमा आउनु भएको छ, रेडियोमा त गर्नु भएन?
हजुर, हाम्रो रेडियो पनि छ नि,
जनता,
जनता टेलिभिजनकै रेडियो,
89.1 जनता रेडियो, जनता समाचार.com अनलाइन र जनता टेलिभिजन, हाम्रो
हजुर, अनलाइन, जनता टिभी
जनता टेलिभिजन
एउटै कम्पनीको। त्यसको सबै त्यो तिनवटाकै म
न्युज चिफ।
न्युजको chief.
news editor in chief and production chief.
अब यहाँले समाचार पत्रबाट सुरु गर्दाखेरिको यात्रा आज पत्रकारिताको राजनीति जसरी वक्ररेखामा हिँडिरहेछ, नेपालको पत्रकारिता पनि त्यस्तै वक्ररेखामा हिँडिया जस्तो लाग्छ। हिजोको छापा माध्यमबाट आजको यो न्यू मिडियासम्म आउँदाखेरि यहाँले देखेको उतार चढाव चाहिँ के कस्तो छ?
वास्तवमा मैले पत्रकारिता सुरु गरेको दैनिक समाज, मणिराज उपाध्याय उहाँ जानुभयो, वरिष्ठ पत्रकार, पत्रकार महासङ्घको पनि पहिला महासङ्घ भन्ने थियो, त्यसको अध्यक्ष पनि हुनुभएको थियो। दैनिक समाजबाट सुरु गरेको म रत्नराज्य कलेजमा पत्रकारिता गर्दै गर्दा पढ्दै गर्दा एक वर्ष पनि भएको थिएन पत्रकारिता पढ्न लागेको। संयोगले त्यहाँ साथीहरूसँग भेट भयो र त्यो बाटोले घर दिल्ली बजार बाटोले घर पछाडि दैनिक समाज थियो, म त्यहाँ प्रुफ हेर्न थालेको। प्रुफ हेर्ने त्यतिखेरको त्यो अक्षर लहर राखेर त्यसपछि घरक्क
सिसाका अक्षरहरू हुन्थ्यो र एक एक अक्षर जोडेर त्यसलाई कम्पोज गर्ने भनिन्थ्यो होइन,
अहिले जस्तो ट्याक ट्याक हान्ने होइन।
कहाँको हुनु लेख्ने पनि होइन
अनि त्यसलाई प्लेटमा बाँधेर अनि ट्रेडल मेसिनमा लगेर सेट गरेर अनि ढ्याप्प ढ्याप्प छाप्ने त्यो चलन, त्यो 16औं शताब्दीमा जङ्गबहादुरले युरोप गएका
गिद्धे पेरेस,
हो।
बेला ल्याएको प्रेसको त्यो प्रेसमा पनि हामीले काम गऱ्यौँ।
गिद्धे पेरेस
र
त्यसबाट सुरु गरेर त्यो प्रुफ हेर्दाखेरि हुन्छ नि, त्यो जम्मै भइसकेपछि त पेज, एउटा पेज घरप्प तानेर पेजमा, ठुलो पेजमा तानो, रोलर लगाएर तानो, त्यसपछि प्रुफ हेऱ्यो।
रोलर लगाएर प्रुफ निकालेर
प्रुफ हेर्दाखेरि अलि राम्रो कागज राखेर तल, नभए त यहाँ कालै हुने के अरे, यहाँ कालै हुने के अरे।
ठुलो हुन्थ्यो नि त पेज।
अनि एक वर्ष प्रुफ हेरेँ। प्रुफ हेर्दा हेर्दा न्युज लेख्न थालेँ। रत्नराज्य कलेज ल क्याम्पसमा त्यहाँका विद्यार्थी सङ्गठनहरूले न्युज लेखेर भित्तामा टाँस्थे, मैले चाहिँ भित्ते पत्रिका, मैले चाहिँ न्युजै लेख्न थालेँ।
भित्ते पत्रिकाको चलन थियो,
त्यसपछि त्यो पत्रकार बन्धु भन्न थालेँ। प्रुफ हेर्दा हेर्दै न्युज लेख्न थालेँ। त्यसपछि अब म न्युज मात्र लेख्छु भनेर एक वर्षपछि प्रुफ हेर्न छोडेँ र 2 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि दैनिक समाज बन्द भयो। बन्द भएपछि पुष्करलाल श्रेष्ठले 2052 पौष 27 गतेदेखि आजको समाचारपत्र नाम थियो है त्यतिखेर, आजको समाचारपत्र निकाल्दै हुनुहुँदो रहेछ।
आजको समाचार
अनि मणिबाबु, उहाँलाई मणिराज उपाध्यायलाई मणिबाबु भनिन्थ्यो क्या, मणिबाबु सबैले मणिबाबु भन्ने हो।
सबैले बोलाउन।
मणिबाबु त्यहाँ तपाईँकोमा काम गरेको साथीहरू राम्रो कोही छ भने पठाइदिनुहोस् न भनेपछि त्यहाँ अरू चाहिँ त्यहाँ गएरै काम गर्ने खालको किन हुनुहुन्थेन भने दीपक गजुरेल कलेज पढाउनुहुन्थ्यो, त्यहाँ आउनुहुन्थ्यो। मोहन मैनाली पनि त्यति धेरै उसमा डेस्कमा काम गर्नुहुन्थ्यो, मोहन मैनाली हुनुहुन्थ्यो। घमराज लुइटेल हुनुहुन्थ्यो त्यहाँ, उहाँ पनि त्यता जान चाहनु भएन, मेरो रेडियोतिर जानुभयो।
पछि उहाँहरू रेडियोतिर जानुभयो, सगरमाथा।
तर
सगरमाथा जानु, मलाई पढाउनु पनि भयो घमराज लुइटेलले त
ए
पुष्करलाल श्रेष्ठ हामी सँगै काम गरेको, पुष्करलाल श्रेष्ठलाई चाहिने मान्छे यही हो भन्ने मणिबाबुलाई लाएर मेरो नाम दिनुभयो, पठाइदिनुहोस् न भन्नुभयो।
पत्रकारिता। हजुर,
म गएर कुरा गरेँ। पौष 27 गतेबाट पत्रिका निस्को, पौष 25 गतेबाट मैले जोइन गरेर 21.5 वर्ष त्यहाँ काम गरेँ।
जोइन गर्नुभयो। कति वर्ष गर्नु नेपाल समाचार पत्रमा?
सहसम्पादकबाट छिरेर कार्यकारी
सम्पाद
पछि सम्पादक
सम्पादक, चिफ रिपोर्टर हुँदै पछि 7 वर्ष सम्पादक भएँ।
पनि भएर काम।
अनि त्यसै बिचमा नेपाल टेलिभिजनको बोर्ड अफ डाइरेक्टर भएर 2 कार्यकाल, पहिला दुई वर्ष थियो, पछि 4 वर्ष बनाएँ, 2 कार्यकाल काम गरेँ। त्यतिखेरको पत्रकारिता अलि मेहनती, अलि संवेदनशील, अनुशासित थियो।
अलिकति अनुशासित।
हामी फोन हुँदैन थियो नि, मोबाइल हुँदैन थियो, फोन अफिसमा हो, निस्केपछि एकचोटि त्यहाँ घर अफिस पुगेपछि मात्र थाहा हुने के को हुनु नि, कतिखेर आउने हो, कहाँ गएछ केही थाहा हुँदैन थियो कि।
घरका मान्छेले यसरी भेट्ने वातावरण हुन्थ्यो कि हुन्थेन? कहाँ छ कहाँ छ?
अब त परिवारसित छुटेर गएछ, साँच्चै काम गर्न गएको कि अन्त गएको त्यो पनि थाहा हुँदैन थियो होइन। त्यस्तो चाहने मान्छेलाई नि अहिले त मोबाइलको ट्र्याक गर्ने पनि छ, सारा छ नि त अहिले त। त्यो सुविधा त अहिले त्यतिखेर थिएन।
उमेश चाहिँ अहिले ट्र्याकिङ युगमा पर्नु,
अहिले ट्र्याकिङ रूपमा परे पनि उहाँ जुन ढङ्गले अगाडि बढ्नु भएको छ त्यो चाहिँ राम्रो पनि रहेछ,
ट्र्याक गर्नुपर्ने खाले हुनुहुन्न।
त्यो चाहिँ राम्रो पक्ष हो। त्यतिखेरको पत्रकारिता र अहिलेको पत्रकारितामा धेरै फास्ट फरक छ।
यो त टेक्नोलोजीको कुरा भयो, मेहनतको कुरा भयो।
टेक्नोलोजी कुरा भयो, अर्को कुरो त्यतिखेर मेहनत जुन हुन्थ्यो नि अहिले मेहनत छैन।
होइन, हाम्रो त टेक्नोलोजीले पनि सजिलो बनायो क्या अहिले।
अहिले त जहाँ सजिलो भयो।
होइन, मेहनत पनि भन्नुहुन्छ नि, मेहनत पनि कस्तो भने अहिले त कपी गर्ने।
अब मेरै कुरा गरौँ न, मैले पत्रकारिता पढिसकेपछि मैले पत्रकारितामा जागिर खानलाई कति दरखास्त हालेँ, नहालेका टेलिभिजन कोही छैन।
हजुर,
जनता टेलिभिजन खुलेको थिएन है त्यति बेला, त्यति बेला खुलेको थिएन, नहालेको काहीँ छैन।
10 वर्ष भयो बन्द,
पछि यो युट्युब भन्ने फोरम आइसकेपछि मैले जागिर खोज्न परेन कि खासमा। अब जागिर खोज्ने नयाँ पत्रकारलाई त धेरै गाह्रो थियो नि त, त्यो पनि हो नि होइन। यहाँहरूले त पाएर 21 वर्ष काम गर्ने, एउटै निजी सञ्चार माध्यममा 21 वर्ष काम गर्ने भन्ने जोक होइन यो,
जोक होइन। र यदि राम्रोसँग काम नगरे भए कोही मान्छे टिक्ने
कोही टिक्दै टिक्दैन
त्यो पनि थिएन।
हो। त्यही भएर टङ्क पङ्क भयो कि,
हो। यो यहाँ त एउटा उदाहरण हो क्या।
हो, त्यो संयोगले गोपालदास श्रेष्ठ प्रधान सम्पादक हुनुभएको प्रजातन्त्र साप्ताहिक, उहाँको कमनर भन्ने त छँदै थियो।
त्यही भएर टङ्क पङ्क भयो। हो।
हजुर
पछि प्रजातन्त्र साप्ताहिक उहाँ प्रधान सम्पादक राजेन्द्र श्रेष्ठ, ओम श्रेष्ठ लगायतले एउटा दरबार मार्गमा चलाउनु भयो। त्यसमा हामीले राउन्ड टेबल चाहिँ भनेर चलाउँथ्यौँ कि 4-5 जना ल्याएर इन्टरभ्यू लिने, त्यो गर्थ्यौँ। त्यो ठ्याक्कै दरबार मार्गको अहिले त्यो पुलिस प्रभाग छ नि, त्यसको मुनि थियो।
हजुर।
त्यहाँ एक दिन हामीले त्यहाँ गएको थियौँ बुधबार, त्यहाँ जान्थ्यौँ सहयोग गर्न। गुणराज लुइटेल र म, अहिले अमेरिका हुनुहुन्छ अर्को गुणराज लुइटेल साथी, त्यहाँ हामीले काम गर्न जान्थ्यौँ।
ए
एक दिन चाहिँ सोमबार महेन्द्र विष्टजी र म मातृभूमिमा जान्थ्यौँ। मङ्गलबार निस्कन्थ्यो, मातृभूमिमा गएर ज्योति वैद्यजीले हेर्नुहुन्थ्यो, हामीले त्यहाँ गोविन्द दाईलाई त्यहाँ सहयोग गर्थ्यौँ, 2-3 घन्टा त्यहाँ सहयोग गर्थ्यौँ त्यो समयमा पनि। र पछि रेगुलर त समाचारपत्र त छँदै थियो। अनि गर्दै जाँदा टेलिभिजनमा गरियो, अहिले रेडियो
हुँदै
अब अहिले त
हुँदै यहाँसम्म।
हुँदै यहाँसम्म आयो।
टेक्नोलोजीले यस्तो भयो। अब यो त टेक्नोलोजीका कुरा भए र आफूले गर्ने मेहनत, अहिले त मेहनत फिटिकै छैन, कपी पेस्ट हो नि अहिले त होइन, अहिले त कपी पेस्ट हो।
कपी पेस्ट हो के हामीले भन्नु न, रिपोर्टिङ गएर बल्खु सानेपा, त्यतिखेर त अर्कोतिर थियो अफिस होइन, बल्खु सानेपा अथवा यता कुन कुन पार्टी अफिसकोमा बैठक गर्दाखेरि कुरो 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 2, 4, 5 घन्टा कुरो, अन्तिममा जाँदा सबै कुरो आउँदैन।
अहिले कपी पेस्ट, अहिले
अनि 10 बजे अफिस गयो, त्यसपछि फोन गऱ्यो, हेर्नुहोस् नेतालाई फोन गऱ्यो, कुरो पनि सबै आउँदैन के अरे, फोन लाग्दैन, एउटा फोन हुन्छ सबैले गरिरहेको हुन्छ होइन, टेलिफोन एउटा ल्यान्डलाइन न हो।
त्यसपछि समाचार लेख्यो।
अनि त्यो समाचार लिनका लागि 11 बजीसम्म हामीले प्रयास गरेर त्यसपछि लेखेर 2 बजे घर आइन्थ्यो।
राति 2
तर फेरि त्यो थियो नि त, त्यो बेला एउटा आइडियल थियो पत्रकारिता गर्ने मान्छेलाई मान्थे सबैले होइन, ओहो फलानु पत्रकार फलानु पत्रकार
मान्थ्यो नि
होइन, हामीले नै भोग्यौँ होइन।
हेर्नै देख्नै,
तपाईँ हामी चाहे संसद जाँदा होस्, चाहे होइन प्रतिनिधि सभा, राष्ट्रिय सभा, राजाका सेरोमनीहरू, प्रधानमन्त्रीका कार्यक्रमहरू, मन्त्रालयका कार्यक्रमहरू, नेपालका विशिष्ट कार्यक्रममा हामी सधैँ होइन, हामी सधैँ सँगै
सधैँ गइन्थ्यो त्यो।
तर एउटा सम्मान थियो नि त पत्रकारप्रति।
भइन्थ्यो र त्यो सम्मान चाहिँ थियो।
आज हेर्नुहोस् त कति सस्तो भयो हाम्रै कारणले।
अहिले आज जस्तो सस्तो चाहिँ थियो। हो
ए तपाईँको त्यो पार्टीको अफिसको बैठकको न्युज लेखेर भोलिपल्ट जाँदाखेरि ती नेताहरूले ओह कस्तो
हो,
अनि
लेख्नुभएछ खुसी। पार्लियामेन्टमा गएर न्युज भोलिपल्ट जाँदाखेरि सबै
हामी त्यतिखेर राम्रै भयो होइन, भाउ पनि पाउँथ्यौँ।
महत्त्व हेर्नुहोस् त हो।
सांसदहरूले यस्तो बधाई दिन्थे, कस्तो राम्रो लेखिदिनु भएछ भनेर सांसदहरूले भन्थे।
हो
त्यसो भएर
अहिले पनि कतिपयले के भन्नुहुन्छ भने, नाम नलिउँ कि टेलिभिजनमा अन्तर्वार्ता दिनलाई रक्सी खुवाउनु पर्थ्यो, पैसो दिनु पर्थ्यो, टेलिभिजनको स्क्रिनमा देखिन पाए कस्तो हुन्थ्यो भने आज तपाईँले युट्युब ल्याएर आउँदा त हामीलाई कति सजिलो, हामी भाग्नुपर्ने भएको छ भन्छन् क्या अहिले अन्तर्वार्ता दिने मान्छेले
हो हो।
भ्याइ नभई
होइन। हिजो त अन्तर्वार्ता दिन पाए रेडियोमा टेलिभिजनमा भन्ने त ठुलो थियो नि।
उमेशले तपाईँलाई अर्को एउटा स्मरण गराउँ, हामीलाई त नेताहरूले न्युज लेख्दैन, मेरो एउटा न्युज बनाइदिएन अथवा मेरो एउटा इन्टरभ्यू तपाईँले गरिदिए कस्तो हुन्थ्यो भन्ने बरु नाम नल्याउँ कसैको
फोन
हो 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 हो
होइन, होइन भेटेर
गरेर भन्नुहुन्थ्यो प्लिज भनेर।
हो।
घरमा आएर सोर्स लाउनुहुन्थ्यो उहाँहरूले है।
आज जमाना हेर्नुहोस् त,
पार्लियामेन्टमा अर्को पार्लियामेन्टमा अब रेडियो टेलिभिजनले त सत्ताको बढी लेख्थ्यो के अरे भन्थ्यो, अरू थिएन।
आज त पार्लियामेन्टको लाइभ हुन्छ अरे।
लाइभ हुन्छ पार्लियामेन्टमा सांसदहरूले बोल्दा हामी यतातिर एउटा रोमा पत्रकार बस्थ्यौँ, हामीतिर फर्केर बोल्थे, यसले लेखिदिए न्युजहरू भनेर,
हो हो, लेखिदियोस् भनेर हामीलाई सुनाउँथ्यो होइन।
आहा हेर्नु त,
त्यस्तो थियो।
हामी त्यो पत्रकारको दीर्घाबाट हेर्दाखेरि उताबाट के
उसको अनुहार जुध्यो भने लेख्छ भनेर होइन त।
अझ सांसदहरूले के गर्थे, अझ इसारा गरेर कि अब म बोल्न जाने बेला भएको छ
हो हामीलाई त्यो पनि हो। अर्को यहाँ नजिकै अहिले जस्तो टाढा हुँदैन थियो, यहीँबाट हिँड्ने नजिकैबाट हुन्थ्यो त्यो। यो सिंहदरबारको पहिलाको जुन भवन छ नि संसद
पुरानो संसद, पुरानो संसद हो।
पुरानो भवन।
यहाँबाट हिँड्ने थियो, हामी यहाँ यहीँ हुन्थ्यौँ। आज म बोल्दैछु है भनेर भन्थे, हामीले पनि उनीहरूलाई सङ्केत गर्थ्यौँ, उनले पनि गर्थे। सांसदहरू हामीतिर फर्केर बोल्दाखेरि दमननाथ ढुङ्गानाले एकचोटि के भन्नुभएको छ भने तपाईँ यता फर्केर बोल्नुहोस्, पत्रकार दीर्घतिर होइन भनेर भन्नुभएको छ।
अह आज हेर्नु त। अब यति कुरा गर्दाखेरि नि म टङ्क सरलाई सोध्न चाहेँ कि यो त यहाँहरूको त्यति बेला एक प्रकारले क्रेज हो नि त, सेलिब्रिटी जस्तै हो नि त्यो बेलाको पत्रकार होइन। अन्त टेलिभिजनमा हुनेलाई त यहाँहरूलाई थाहा छ।
थ्रेट धम्की समाचार लेखेकै आधारमा पीडा पनि त भोग्नुभयो होला नि, केही छ त्यस्तो
यस्तो छ।
त्यस्तो धेरै छन्।
अब कहिले अब त्यो त धेरै छन् हेर्नुहोस्।
है?
अब न्युज सत्य कुरो कहिलेकाहीँ सत्य कुरो लेखिरहँदाखेरि कहिलेकाहीँ पार्टीकै बैठकको कुरा गरौँ न, पार्टीको बैठकको कुरो भित्रको कुरो एकले अर्कालाई गोदेको लेख्यो भने अर्को पक्षले मलाई गोद्यो न्युज तैँले लेख्ने
त्यो सम्झिन लायक चाहिँ जस्तो अहिले पनि याद आइराख्ने हुन्छ नि।
भनेर भन्थे,
भनेर भन्ने त्यो खालको तैँले नै नभने पनि तपाईँले के गर्ने धम्की नै आउँथ्यो।
धम्की नै आउँथे।
आइहाल्थ्यो नि।
त्यस्तो त न्युज तपाईँको खोजी न्युजका सन्दर्भमा त
कुनै छ यहाँलाई सम्झिन लायक, रोचक
अब त्यो
त्यस्तो धेरै छन्, त्यस्ता
भन्न लायक?
अब धेरै छन्
धेरै छन्।
नभन्ने?
अहिले ती मान्छेलाई चिराउने काम नगरौँ अहिले, किनकि ती मान्छे कतिपय बित्नु पनि भयो, तिनका परिवारलाई असर पर्ला, त्यो परिवारलाई त्यस्तो परिवारलाई चोट पार्ने काम अब किन गर्नु होइन।
त्यो चाहिँ त्यस्तो सोध्न पनि हुन्न, भन्नु पनि हुन्न।
तर त्यतिखेर धम्की, थ्रेट, त्यसपछि गएर चेतावनी
अनि छोडो छोडो लाग्थेन पत्रकारिता भएन है?
छोडो छोडो भएन। किन भएन भने मैले लेखेको थिएँ त उसको सातो गयो, मैले नलेखे त अरू मान्छे पनि त्यस्तै हुन्छन् नि, अरू गलत गर्ने मान्छे बढ्छन्। त्यसो भए छोडो छोडो कहिले भएन, झन् बढ्दो तरी अझै त्यसले आफूलाई उत्साहित बनायो। अझै अर्को दिन त्यो खालको न्युज त्यो बाइलाइनसहित आउने, अनि केही रेडियो जस्तो सगरमाथा रेडियो, उज्यालो लगायतका जति रेडियोहरू थिए नि, नेपाल एफएम, तिनले सबै बिहान पढ्थे, टङ्कपन्त लेख्छन् भनेर
हो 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 हो, त्यो बेला धेरै सुने नाम यहाँको मैले
गणन्न पढ्दाखेरि त मलाई अहिले पनि सम्झना आउँछ।
बाइलाइन पढ्दाखेरि होइन?
बाइलाइन पढ्दाखेरि अहिले पनि त्यो पशुपति चौलागाई जो बितेर जानुभयो, उहाँले नाम मलाई भेट्दै के टङ्कपन्त के लेख्छन् आज भनेर सुरुमै नमस्ते गर्न साथ भन्नुहुन्थ्यो क्या।
हो, बितेर जानुभयो।
त्यस्ता धेरै त्यही उतार चढावले अब त्यतिखेरको पत्रकारिता र अहिलेको पत्रकारितामा आकाश जमिनको
आकाश जमिनको फरक।
र समग्रमा भन्नुपर्दाखेरि
फरक छ।
अब मैले अब
हामीले कहिले पनि कसैलाई ब्ल्याकमेल गरेर लेखिएन, कहिल्यै कसैलाई चरित्र हत्या गरेर लेखिएन, कहिल्यै कसैको पैसा खाएर लेखिएन, कहिल्यै कसैको सँग नाजायज सम्बन्ध बनाएर अर्को नेता अथवा अर्को पक्षलाई छैन, होइन?
त्यसो भए त यहाँहरूको पत्रकारिता आजसम्म यहाँ आइपुग्दैन थियो नि होइन?
आउँदैन थियो।
त आज पनि त्यो कुराको क्रेडिट हामीले होइन टङ्कजी, आज पनि कसैले हामीलाई औँलो उठाउन सक्दैन। जो बदमास थिए बदमासलाई बदमासै लेखियो, बदमासले भन्न सक्ने कुरै भएन। जसले गल्ती गरेका थिए गल्ती गरेकोमा गल्ती गरेको लेखियो, त्यो भन्ने कुरा भएन।
यदि यहाँहरू त्यो बिकाउ पत्रकारिताको कोटीमा परे भए त यहाँहरू आज पत्रकार भनेर परिचय
त्यही त न्युज
र त्यो कुरामा चाहिँ हामीलाई गर्व लाग्छ।
हो,
हो, न्युज लेखेर 1 रुपियाँ लिइएन, इन्टरभ्यू लिएर 1 रुपियाँ लिइएन।
त्यही भएर त पत्रकार हुनुहुन्छ नि। अब जस्तो तपाईँ त यहाँको यो पत्रकारिता छापामा पनि गर्नुभयो, यहाँले गर्दा गर्दै टेलिभिजन हुँदै अमेरिकामा जानुभयो, अहिले नेपाल मदर.कमको रेडियो नेपाल, नेपाल टेलिभिजन त अब रामप्रसाद खनाललाई नचिन्ने कोही छैन।
हो, त्योभन्दा अगाडि म रेडियो नेपाल पनि गएँ, रेडियो
अब मैले के जान्न चाहेँ भने यहाँबाट अमेरिका जानुभयो, अहिले पछिल्लो नेपाल मदर.कम अहिलेको .com नै हो नि, जे भयो भने पत्रकारितामा .com र युट्युब नै अहिले सामाजिक सञ्जाल।
नेपाल मदर
नेपाल मदर.कम अनि एबी न्युजको अमेरिका शाखाको सम्पादक, त्यसमाथि अमेरिका सम्पादक, त्यसमाथि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको चाहिँ यहाँ अध्यक्ष पनि हुनुहुन्छ।
अमेरिका सम्पादक।
यो सबै काम गर्दा चाहिँ अहिले कसरी भ्याइराख्नु भएको छ त? अमेरिकामा बसेर आफ्ना पेसा व्यवसाय पनि होलान्, कसरी हेरिरहनु भएको छ?
अब यस्तो हुँदो रहेछ,
हरेक दिन जसो यहाँले नयाँ नयाँ समाचार, नेपालको मात्रै होइन अमेरिकाको विश्वकै समाचार छ यो कुरा चाहिँ
अघि हामीले जनता टेलिभिजनमा हामी लाइभ इन्टरभ्यूमा थियौँ र त्यहाँ पनि यो कुरा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा के हुँदो रहेछ भने, म चाहिँ एउटा त्यस्तो मान्छे हुँ जो बिहान 5 बजे उठेदेखि राति 12 बजीसम्म काम गर्न सक्ने। अलिकति मलाई चाहिँ काम बिना एक दिन पनि म बस्न सक्दैन आजसम्म। अब भोलिको कुरा थाहा छैन, हुन त बिस्तारै स्पिड चाहिँ अलिकति अब काम गर्ने चाहिँ अब घट्दै जाँदो रहेछ।
कम हुँदैछ।
हामी त्यो
उमेरले पनि होला नि,
अब उमेर त नसोध्ने कुरो छ, जति हुनुभएको छ त्यसको उल्टो भनिदिनुहोस्, भर्खरको उमेर हुन्छ।
उमेर हो नि,
मानौ अब तपाईँ 61 वर्ष हुनुभयो, मानौ है मैले भने 61, अब 50 हुनुभयो भने 5 होला, 61 हुनुभयो भने 16, होइन मैले भन्न खोजेँ 54 हुनुभयो भने 45 होला होइन,
एकसठी चाहिँ हुनु भएन,
होइन, खैर त्यो के छ भने चाहेपछि म्यानेज गर्न सकिन्छ एक।
52 हुनुभयो भने 25 होला भनेर
दोस्रो कुरा पत्रकारिता पनि कलाकारिता पनि यो गीत सङ्गीत पनि कस्तो नसा रहेछ भने त्यो लाएपछि त्यो मान्छेले छोड्न सक्दैन, होइन?
त्यो चाहिँ हुन्छ।
पत्रकारितामा त झन् अब तपाईँ ल त अब क्यामेरा बन्द गरेर तपाईँ बस्नुहोस् त, कसरी सक्नुहुन्छ?
टाउको दुख्छ, टाउको दुख्छ, ल म गर्नै पाएन भने टाउको दुख्छ
सकिँदैन। पत्रकारिता पनि त्यो नसा नै रहेछ, तर मिलाउँदाखेरि मिल्छ। तपाईँले पनि त अहिले मिलाइरहनु भएको छ, एक दिनमा कहिलेकाहीँ 4-5वटा इन्टरभ्यू भ्याइसक्नु भएको छ, तपाईँले यत्रो गरिरहनु भएको छ, यो म्यानेज गर्न सकिन्छ। फेरि बेलामा गर्ने हो, जब उमेर घर्किँदै जान्छ त्यसपछि अल्छी पनि लाग्दै जान्छ, ए जति गरे पनि यस्तो रहेछ।
होइन। गीत अब तपाईँले झन् काम थप्दै हुनुहुन्छ, फिल्मका काम थपिरहेछन्, गाउने काम छँदैछ, अब कसरी मिलिरहेछ यो?
अब चाहिँ डेली गर्ने कामहरू जो हुन्छ, व्यवसायका कामहरू, ती कामहरूमा सुपरभिजन लेभलमा बस्ने, अलिकति गाइड गर्ने र डेली कामहरू घटाउँदै तर गीत सङ्गीत त म चाहिँ अब यो छोड्नै सक्दिनँ, पत्रकारिता छोड्न सक्दिनँ।
अब यहाँ चाहिँ जस्तो टेलिभिजनको न्युज चिफ बाहेक कहिलेकाहीँ त अब रिटायर पनि हुनु पर्ला टेलिभिजनबाट, अब त्यो पत्रकार त रिटायर कहिले हुँदैन। यहाँले चाहिँ कसरी मिलाइरहनु भएको छ? जस्तो समाचार पत्र अघि यहाँले सबै भने हुँदै यहाँसम्म आउनुभयो, यत्रो 4 दशक पत्रकारितामै बिताउनु भयो, म्यानेज चाहिँ कसरी गरिरहनु भएको छ?
अनि यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने रिटायर गर्ने सोचेको पनि छैन।
उहाँले रिटायर हुने सोच्नु भएको छ,
अर्को कुरो
रिटायर भएर बस्न सके
त्यो नेपाल समाचार पत्रमा मैले त्यहाँ काम गरिरहँदाखेरि हप्तामा एउटा आर्टिकल पनि लेख्थेँ। अनि मैले छोड्दाका दिन पुष्करलाल श्रेष्ठ सरले प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँले त स्वर्गीय दाई, उहाँले चाहिँ तपाईँ त्यो आर्टिकल चाहिँ कहिले छोड्नुहुन्न है भन्नुभयो।
स्वर्गीय दाइ
मैले अहिले पनि त्यो नियमित आर्टिकल छोडेको पनि छैन।
अहिले पनि
अर्को पत्रकार महासङ्घको त्यहाँको संस्थापक अध्यक्ष, अहिले पनि मेरो सदस्यता त्यहीँ छ र हरेक महत्त्वपूर्ण कार्यक्रममा
ए समाचार पत्रमै छ सदस्यता?
समाचारपत्रमै छ। अहिले पनि महत्त्वपूर्ण हरेक कार्यक्रममा म त्यहाँ सहभागी हुन्छु र त्यो समाचारपत्र म अहिले छोडेँ भन्न पनि मलाई मन लाग्दैन क्या, त्यति माया
ओहो,
21 वर्ष काम गरेको संस्था कसरी भन्नु?
लाग्छ। अनि अहिले पनि सिंहदरबारतिर कतै कसै कसैले के भन्नुहुन्छ भने के छ समाचारपत्रको हालचाल भन्नुहुन्छ, ठिक छ भन्छु, म छोडेँ भन्दिनँ। त्यसले त्यो एउटा पाटो हो। अर्को सँगसँगै हामी किताब पनि लेख्छौँ। यहाँ लेखन कुञ्ज भन्ने छ थापा गाउँमा, त्यो घोस्ट राइटिङ जस्तो अरूको किताब लेखिदिने, त्यहाँ पनि मैले थोरै समय एडिट गर्ने सम्पादकको भूमिका निर्वाह गर्छु।
हजुर,
पछि तपाईँले भने जस्तो टेलिभिजनै छोडियो भने म त्यो किताब लेखेर बस्छु भन्ने, अहिले पनि सम्पादन त गरिरहेको छु, किताब लेखेर बस्छु भन्ने पनि छ।
कसरी बस्नु होला भने कि मैले
अर्को किताब लेख्दा लेख्दै तपाईँको त्यहीँ हामी तपाईँ जस्तै यस्तै यो खालको पत्रकारिता पनि त गरेर जान सक्छौँ नि, त्यो पनि छ।
हो। अब मैले भन्न खोजेँ तपाईँ त्यो छापाबाट त्यसरी यसरी लोडरले पेल्या जस्तो पेलेर यहाँसम्म आएको मान्छे अहिलेको यो हामी जहाँ गरिरहेको छौँ नि, म जन्मिया पनि थिइनँ होला यहाँले त्यो गर्दाखेरि त। कति सालतिर कुरा हो त्यो?
जन्मिनु भएको थियो
जन्मिनु भयो
कति सालतिर कुरा?
त्यो
लोडरले
अब
52, त्यो तान्दाखेरि त
ए जन्मिसकेको थिएँ,
त्यो त
49 49, ए तपाईँ देख्नु
तर हामीलाई त थाहै छैन त, त्यो त सुन्नेन कि कहिले।
48
भएन,
म त भइसकेको थिएँ लगभग 8-9 वर्ष भइसकेको थिएँ त्यति।
48 49तिरको हो त्यो।
अब मैले के भने त्यो बेलाबाट अहिले तपाईँ हामीले गर्दासम्मको पत्रकारितामा आउनु भएको छ, यो दुइटालाई तपाईँ त्यो पुस्ताको र यो पुस्ताको जोड्दाखेरि त गाह्रो भयो होला नि। अहिले टेलिभिजनमा पनि सबै युट्युबमा गइसके होइन। अब हामीलाई युट्युबे युट्युबे भन्थ्यो क्या हिजो अस्तिसम्म गाली गर्ने धेरै भेटरान पत्रकारहरू, हाम्रा आदरणीय दाईहरू अहिले युट्युब चलाउने हुनुभएको छ सबै, हो उनीहरूले चलाउनु थाल्यो क्या।
जसले युट्युबे भन्थ्यो उनीहरूले चलाउँथ्यो।
म अब बुझ्नु होला यहाँ हेरेपछि। अब यसरी त्यो प्रविधि त्यो हिजोको शरीर छ नि त, अब जस्तै हिमालको चौरीलाई तराईमा लगेर त्यसलाई मिलाउनु त गाह्रो छ। तपाईँहरू त्योबाट हाम्रा एकदम लेजेन्ड, हाम्रा चाहिँ तपाईँहरू एकदमै आदरणीय दाईहरू आजको यो टेक्नोलोजीमा आउँदाखेरि चाहिँ कसरी तपाईँहरूले अपडेट गर्न सक्नुहुन्छ?
त्यो तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। त्यो पहिला हामीले जसरी लेखेर गऱ्यौँ नि, पहिला लेख्यौँ, त्यसपछि लेखेर गऱ्यौँ, लेखेर गएर उसलाई कम्प्युटर टाइपिस्ट छुट्टै हुन्थ्यो, टाइप गर्ने छुट्टै, अर्को शाखै छुट्टै, त्यहाँ दिएर उसले टाइप गरेपछि अर्को प्रुफ हेर्ने छुट्टै।
हो त्यो त हामी सक्दै सक्दैनौँ त्यो गर भन्ने नि आज। हो हो हो, प्रुफ हेर्ने छुट्टै
अहिले त त्यो सबै हरायो, आफै टाइप आफै
हरायो। अब त वान मेन भयो, वान
वान म्यान अब त सबै
वान म्यान सबै गर्ने। त्यो टेक्नोलोजीमा विकासको, त्यो टेक्नोलोजीमा प्रवेश गर्न केही समय हामीलाई पनि लाग्यो। लेखेर आएको मान्छेलाई अब त्यो टेक्नोलोजीमा सँगसँगै आफै टाइप गर्ने, आफै एडिट गर्ने, आफै त्यो भिजुअल एडिट पनि गर्ने, अहिले त सबै छ नि। अब तपाईँले त्यो म भिजुअल एडिट चाहिँ अहिले गर्न सक्दिनँ, तर अरू चाहिँ सबै गर्छु। त्यो तहसम्म आउनलाई मलाई केही समय अलिक गाह्रो पनि भयो।
गाह्रो भयो, तर नसिकिकन सुखै छैन।
एकैचोटि प्रिन्ट नसिकिन सुकै छैन, म सिक्दैछु, गर्दैछु, गर्छु भन्ने छ र गर्छु पनि।
तर गर्छु भन्ने छ भनेपछि तपाईँ जेन्जी नै हो, तपाईँ जेन्जी नै हो अहिलेको
गरिरहनु पनि त
यो पत्रकारितामा जेएनजी
प्रविधिसँग जेन्जी नै हो पत्रकार।
हो।
र गरेर देखाउने पनि हो। तपाईँहरूसँग अब तपाईँहरूको साथ लिने हो नि, तपाईँहरूले गरिसक्नु भएको छ, तपाईँहरूको सहयोग लिएर गर्ने हो।
ल अनि यहाँलाई चाहिँ अब अमेरिकामा बस्नुभयो हुन त पहिल्यैदेखि यहाँ .कममै हुनुहुन्छ, अहिले युट्युबमा हामीभन्दा अगाडि यहाँको युट्युबमा
मैले चाहिँ 17 वर्ष मेरो आफ्नै निष्पक्ष साप्ताहिक, निष्पक्ष राष्ट्रिय साप्ताहिक पहिला बुटोलबाट र पछि काठमाडौँबाट चलाइयो। अमेरिका गइसकेपछि त्यो निष्पक्ष साप्ताहिकलाई नै मैले चाहिँ अनलाइनमा चलाउनुको लागि गर्दाखेरि त्यो निष्पक्ष भन्ने नाम त्यो एप्रुभ दिएन होइन, त्यो डोमेन किन्न पाइएन।
भएन। ए
त्यसपछि मैले नेपाल आमा भन्नु नेपालमा किन उता बसेपछि अब अमेरिकनहरू विदेशतिरलाई पनि फोकस गरौँ भनेर nepalmother.com बनाएर सुरु गरियो। तर nepalmother.com नै 17 वर्ष प्रकाशित भएको निष्पक्ष राष्ट्रिय साप्ताहिकको अनलाइन भर्सन हो,
ए अनलाइन भर्सन, त्यही हो।
तर तपाईँको त निष्पक्षको नदिएको ठिकै पनि भएछ। नेपाल मात्र कस्तो राम्रो
नेपालमा त हो, नेपाल आमा, किनभने फेरि बाहिर बसेपछि त्यो चाहिँ राम्रो लागेर त्यसरी छ।
कस्तो राम्रो नाम हो, कस्तो राम्रो हो। युट्युब पनि छ होइन यसको? युट्युबमा पनि गरिरहनु भएको छ यहाँले। आफ्नो गीत सङ्गीतको युट्युब छुट्टै छ भने उहाँ त मल्टी ट्यालेन्ट नै हो, बहुआयामिक नै हो, अझै आएर फेरि झन् पुष्टि
छ त्यसो नभनौँ, अब
उहाँको कुरा गरी साथी छ कि कुरा अचम्मको हुनुहुन्छ गर्नुहुन्छ।
कुरा गरिसकेको
अनि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको अध्यक्ष पनि यहीँ हुनुभयो, संस्थापक अध्यक्ष होइन, उपाध्यक्ष।
उहाँ उपाध्यक्ष हुनुहुन्छ, हो उहाँ उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष।
पद जति सबै तपाईँले राख्ने, काम जति पनि तपाईँले राख्ने, अरूले के गर्ने हो त यहाँ?
यस्तो छ, अब अध्यक्षले उताबाट लिड गर्छ, उपाध्यक्षले यता लिड
अब हामीले यहाँबाट लिड गर्नु पऱ्यो।
जताबाट पनि
गर्नु पर्यो
यहाँ यसो छ
गुल्मीकै होइन, यता पनि पोखे पनि गुल्मी नै, उता पोखे पनि गुल्मी नै
होइन, त्यो जिल्ला त यो नेपालभित्रको सानो नै पऱ्यो।
होइन, त्यहाँ प्युठान पनि पर्छ,
होइन। प्युठान त मेरो ससुराली हो, जिल्ला त रोल्पा हो मेरो।
रोल्पा
होइन, रोल्पा लुम्बिनी अञ्चलभित्रै पऱ्यो। लुम्बिनी सरी लुम्बिनी प्रदेश
राप्ती, राप्ती, लुम्बिनी प्रदेश,
राप्तीमा
होइन, लुम्बिनी प्रदेशमै पऱ्यो नि होइन।
लुम्बिनी प्रदेश राप्ती अञ्चल,
अञ्चल गयो नि त अहिले, लुम्बिनी प्रदेशभित्र पऱ्यो।
लुम्बिनी प्रदेशभित्र एउटै प्रदेश हो
प्रदेश एउटै प्रदेश पर्छ।
प्रदेश त एउटै पऱ्यो नि, हो त एउटै प्रदेश पऱ्यो।
हामी, प्रदेश त एउटै हो हामी। अब अहिले जेनजी पत्रकार त हुनुभयो, अब जेनजी आन्दोलनपछि जुन किसिमको परिदृश्य सिर्जना भएको छ देशमा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुँदा र हिजो त्यहाँ नेताहरूले भाषण गर्दासम्म, अब चाहिँ खास म अझै गहिराइमा आउन चाहेँ कि यो राजनीतिक कुरा चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर,
जुन परिवर्तन छ नि, यस्तो परिवर्तन देखियो एक वर्ष यता।
यो परिवर्तन जसरी बहुदल ल्याउनका लागि नेताहरूले लडे, राजनीतिक दलले लडे, त्यसपछि गएर सशस्त्र द्वन्द्व, 62-63को आन्दोलन, संविधान ल्याउन, गणतन्त्र ल्याउन, सङ्घीयता ल्याउन भनेर जसरी लागे, उनीहरूले आफ्नो ठाउँमा भूमिका निर्वाह गरे, दुःख पनि गरे। तर दुःख गरे भन्दा बढी त्यसको त्यो ब्याज भन्छ नि, ब्याज आफैले खाए, ब्याज परिणत गरे।
लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरेर खाए,
सङ्घीयताको नाममा लुटतन्त्र, गणतन्त्रको नाममा म 17 वर्ष जेल बसिया, 14 वर्ष जेल बसिया भनेको छ, अर्कालाई धम्काएको छ, अहम घमण्ड देखाएको छ, कसैलाई गनेको छैन।
टाउका काटेर जेल बसेको छ भन्छ, म प्रजातन्त्रको लागि यो लोकतन्त्रका लागि जेल बस्या भन्छ।
त्यो खालको प्रवृत्तिले गर्दा हो, त्यो खालको प्रवृत्तिले गर्दा मान्छेमा निराशा यति बढ्यो।
अब के भन्नु?
8 वर्ष 3 वर्षलाई ठेक्का दिएको काम 8 वर्षसम्म हुन्न। हेर्नुहोस्, माथिबाट उडेर प्लेन बस्न सक्दैन, बस्ने वातावरण छैन, जहाँ त्यो एयरपोर्ट बनाएको छ, पहिला जहिले स्वीकृति लिनुपर्ने हो त्यो स्वीकृति तपाईँ यहाँ हामी यो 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 कोठामा हामीले कसै त लिँदाखेरि त कसैसँग स्वीकृति लिएर न आउने हो। स्वीकृति नलिकन आएपछि त यहाँ आएर बसेपछि त धेरै शर्त मान्नुपर्छ नि। त्यस्ता खालका व्यथिति त कति कति भए कति भए। आज त्यसैको निराशाको परिणामस्वरूप अहम घमण्ड दम्भको विद्रोहको, त्यो विरोधको विद्रोहको रूपमा जेएनजी विद्रोह भयो। जेएनजी विद्रोह किन भएको भन्नुहुन्छ भने वास्तवमा देशमा भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्नका लागि जेएनजी विद्रोह भएको। यदि जेएनजी विद्रोह पनि 23 गते साँझ केपी ओलीले राजीनामा दिएको भए 24 गतेको घटना हुने थिएन। 24 गतेको घटना हुनुमा मुख्य जिम्मेवार भनेको त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको सरकार हो। तर तिनलाई अहिले पनि रियलाइजेसन छैन।
आज पनि रियलाइज गर्दैनन्,
त्यसको त्यो जुन छ नि त्यो जो रियलाइजेसन नहुँदाको परिणाम निर्वाचनले
मजाले देखाइदियो
मजाले यति दण्ड दियो, त्योभन्दा दण्ड दिने ठाउँै छैन। म के यहाँ बालेन त्यहाँ जानुपर्ने, मेरै ठाउँमा किन दुःख दियो होला, चाहिँ प्रधानमन्त्री किन भने होला, त्यस्तो खालको भयो। र जसको अहमताले 50,000को अन्तरले पार्टी अध्यक्ष प्रधानमन्त्री भइसकेका मान्छे हार्नुपर्ने स्थिति, त्यस्ता सबै दलमा नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, मधेसवादी दल त कुरै छोडिदिनुहोस्, जसको सरकार आयो उसकोमा गइहाल्ने, जसरी पनि मिलाएर मन्त्री खाइहाल्ने, तिनलाई पनि निर्वाचनले राम्रै देखायो।
अहमता।
र प्रथम महाधिवेशन नहुँदै राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिक पुगेर सरकार चलाइरहेछ। त्यो सरकार बनाएको के हो भन्नुहुन्छ भने त्यो सरकार चलाउनलाई, संसद चलाउनलाई भन्दा पनि जनताले के हेरे भने विगतका दमनकारी भ्रष्टलाई दण्ड देऊ भनेर मत हालेका हुन् क्या। मेरो बुझाइ चाहिँ दण्ड देऊ र त्यो दण्ड देऊ र त्यतिखेरको भ्रष्टाचारको त्यो सबै फाइल खोल्यौ र त्यतिखेर गरेका भ्रष्टाचार 20-25 वर्ष गरेका भ्रष्टाचारको त्यो अकुत सम्पत्ति कमाएका ल्याऊ भने यो मुलुक स्वर्ग हुने खालको पैसा आउँछ भन्ने छ क्या। त्यो त्यतिखेरको जेएनजी विद्रोहको आशय, युवाहरूको आशय त्यो हो। तर अब त्यो अनुसार काम हुनका लागि अब हिजो प्रधानमन्त्री बालेन्द्र शाहले यो एक्सप्रेस गाडी हो, ब्रेक लाग्दैन।
ब्रेक लाग्दैन, तर ब्रेक लाग्दैन त भन्नुभयो, कहिलेकाहीँ टायर पङ्चर हुन्छ नि फेरि।
हो, कहिलेकाहीँ टायर पङ्चर हुन्छ, त्यो टायर पङ्चर उहाँलाई गराउने त संविधानै छ अहिले पनि।
हो, उहाँले त्यो ब्रेकतिर मात्रै ध्यान दिनुभयो, टायर पङ्चर भयो भने पनि त गाडी अगाडि बढ्न सक्दैन नि।
गाडी अगाडि उहाँको टायर पङ्चर गराउने चाहिँ संविधान छ अहिले। यदि उहाँको एक्सप्रेस गाडी गन्तव्यमा पुग्नका लागि अहिलेको संविधान बाधक छ। अहिलेको संविधान संशोधन नगरिकन उहाँको त्यो एक्सप्रेस गाडी गन्तव्यमा पुग्दैन, टायर पङ्चर या ब्रेक लाग्छ।
टायर पङ्चर हुन्छ, उहाँले त लाग्दैन भन्नुभयो, ब्रेक फेल हुनसक्छ,
त्यो नगर्नका लागि, ब्रेक नलाग्नका लागि ब्रेक फेल हुन नदिने,
होइन, ब्रेक फेल भएपछि त गइगयो गइगयो।
गइगयो। उहाँले ब्रेक फेल र टायर पङ्चरको ध्यान दिनु भएन,
ब्रेक फेल हुन बस हो त।
अनि इमर्जेन्सी ब्रेक लाउँदा पनि डर के हुन्छ भने कहिलेकाहीँ चाहिँ गाडी ठ्याक्कै
गाडी फर्लाङ्गै जान सक्छ।
त्यसो भए उहाँले संविधान पहिला संविधान संशोधन गरेर त्यो टायर पङ्चर नहुने, ब्रेक फेल नहुने, गन्तव्यमा पुग्ने वातावरण पहिला बनाउनु पर्यो।
उल्टिन्छ।
र अहिलेको संवैधानिक निकायहरू जति छन् नि, यो संरचना, उहाँले काम गर्ने संरचना, त्यो संरचनामा सुधार गर्नका लागि पहिला संविधान संशोधन, त्यसपछि त्यो संरचनामा सुधार, ब्युरोक्रेसीको कार्यशैली, न्यायपालिकाको त्यो
होइन, ब्युरोक्रेसीको कार्यशैली त उहाँले अख्तियारलाई 5 घन्टा होइन 5 वर्षै म ल्याएर पनि थुन्न सक्छु भन्ने आशय पनि व्यक्त गर्नुभयो, भनिसक्नुभयो।
हिजै भनिसक्नु
9 घन्टा त उहाँले अस्ति थुनेकै हो, ल्याएर बयान ल्याएकै हो। अब 5 घन्टा त के 5 वर्षै भनेपछि त उहाँले दिनुभयो त।
होइन कति दिन ल्याएर थुन्नु, उहाँले संविधान र विधि सिस्टम बनाउनु भने त थुन्नै पर्दैन नि, त्यसले आफ्नो काम गर्छ। एउटा विधिमा कानुनमा टेकेर।
अब तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो, संविधान संशोधनकै कुरा गर्ने हो भने उहाँका सभापतिले त्यहाँ भनेको कुरा फेरि म यहाँ ल्याउँ है, उहाँको पनि बडो गम्भीर छ कुरा। उहाँको सभापतिले के भन्नुभयो भने यो पुराना पार्टीहरूले हिजो परिवर्तन गरेर जे जे कुरा यहाँसम्म ल्याइदिनु भयो, अब यसको संरक्षण गर्ने र यसको सम्वर्धन गरेर अगाडि बढ्ने राष्ट्रिय स्वतन्त्र पार्टी हामीले हो, यो दायाँ बायाँ गर्दैनौँ भनेपछि के भयो कुरा उहाँले भन्नुभयो फेरि।
यस्तो यसो
हात लाग्यो सुन्ने।
अनि
छ, अहिलेसम्म भएको परिवर्तन सकारात्मक परिवर्तनलाई ग्रहण गर्ने, त्यसपछि अगाडि बढ्ने भन्ने खोज्या होला। त्यहाँ त अब सबै नेताहरूलाई पनि बनाएको छ,
अनि अर्को कुरा गाडी ब्रेक लाग्ने कुरा उहाँले गर्नुभयो, यसको उत्तर यहाँले दिइहाल्नुभयो। संविधान हुँदासम्म ब्रेक फेल पनि हुनसक्छ, टायर पङ्चर पनि हुनसक्छ।
हुनसक्छ।
अनि मैले यो सत्ता खोस्ला भन्ने मान्छेले कतिपयले बाहिर बाहिरबाट अलिअलि क्याटालिस्टको काम गरिरहेछन्, तर मेरो खुट्टामा कसैले त्यो सत्ताको बालेनको खुट्टामा अहिले बल छ, मेरो खुट्टामा फ्याँक्दै भन्यो भने मैले उतै फर्काइदिन्छु भन्नुभयो। उहाँले बिर्सिनुभयो खेल मैदानमा 11 जना खेलाडी हुन्छन्, बिचमा अर्को खेलाडी आएर त्यो बल हाइज्याक गरिदियो भने
त्यो त ढङ्ग नपुर्याए त त्यो पनि सम्भावना छ नि।
होइन, किनभने 2 जना खेलाडी मात्र त छैनन् नि मैदानमा, फुटबल खेलाडी त
उहाँले भन्न खोज्नुभएको, रवि लामिछानेले भन्न खोज्नुभएको तपाईँलाई प्रधानमन्त्री बनाउन फेरि बिचमा खेल खेल्न सक्छन्, यदि त्यो भए पनि म छैन, तपाईँ नै हो भनेर बालेनलाई भन्नुभयो।
म त्यसमा छैन हो भन्नुभयो। तर मैले भने नि त्यो बल चाहिँ रवि लामिछानेले आफू कहाँ आयो भने बालेनतिरै फ्याँकिदिनु होला, तर खेलाडी त अरू पनि छन् मैदानमा, बिचबाट हाइज्याक गरिदियो भने
त्यो अनुसार वातावरण बनाउनु
तर फेरि टिमले राम्रोसँग खेलेन भने कहिल्यै पनि सरकार बनाउने कुरा होस्, चलाउने कुरा होस् वा खेल खेल्ने कुरा होस्, फुटबल होस्, भलिबल होस्, जेसुकै खेल होस्, टिमको कुरा हुन्छ।
गोल हान्न सकिँदैन,
टिम राम्रोसँग खेलेन भने
दुर्घटना
सफल भइँदैन। तपाईँ हामी अहिले कुरा गरिरहेको कुरो
र कहिलेकाहीँ आत्मघाती गोलहरू पनि हुन्छन् फेरि।
हो।
हो त, तपाईँ हामी कुरा गरिरहेको कुरो अर्को प्राविधिक साथीले त्यसलाई संयोजन गरिदिनु भएन भने सम्भव छ र?
कहाँ हुन्छ, जतिसुकै बोले पनि भाइले अफ गरिदियो अथवा मतलब गरिदिनु सकेन हो, टिम
हो त, टिम उहाँले भन्नुभयो नि टिममा एकता भयो, त्यो अनुसारको वातावरण भयो भने उहाँको गोल उता फाले पनि उहाँकैमा गएर अगाडि बढ्न सक्छ, नभए त अर्कोले उता हान्दैन पनि सक्छ नि,
तर फेरि तर
हान्न सक्छ।
हानिदिनु सक्छ।
राजनीतिमा हामीले
अब म तपाईँलाई हरिशरण लामिछाने अथवा रवि लामिछाने सायद साथी नै हुनुहुन्छ होला यहाँको, उहाँको पनि हुनुहुन्छ होला रेडियो नेपालमा, नेपाल टेलिभिजनमा काम गर्दा।
हजुर, साथी नै हो।
रवि लामिछानेले हिजो जे बोल्नुभयो नि अथवा बालेनले यो गुट उपगुट जन्मे भने भोलि काट्न पर्छ, आज नै उखेलेर फाल्नुपर्छ होइन, अनि रुख काटे जस्तो काट्न पर्छ भन्नुभयो। रवि लामिछानेले पनि त्यस्तै गुटको राजनीति नगरौँ, पदको लागि नमरौँ भन्नुभयो। यो पँधेरामा गएर झगडा गरे जस्तो उहाँहरूले छिमेकीहरूलाई अगाडि राखेर यो गुट उपगुटका जुन कुरा गर्नुभयो, कता कता उहाँहरूको मनमा भित्र अन्तरकुन्तरमा भित्र रहेछ भन्ने देखाउँछ।
भित्र रहेछ।
यसलाई के बुझ्ने भन्नु त? त्यसरी किन भन्नु पर्यो कि उहाँहरूले हामीभित्र छैन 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 भनेर? अब तपाईँहरू दुवैजना पत्रकारिता गरे मान्छे, यसको सङ्केत के हो भन्नुहोस् त? त्यसरी आएर सार्वजनिक ठाउँमा उहाँहरूले हाम्रो छैन है, गुट गर्दैन है भन्नुको अर्थ के हो? यो पहिले नै उहाँहरू तर्सिरहनु भयो,
राजनीति त्यस्तो चिज हो जहाँ जे भनिन्छ त्यो हुँदैन, अनि जे हुँदैन त्यो भनिन्छ एक।
त्यो हुँदैन, जे हुँदैन त्यो भनिन्छ।
अर्को कुरा, राजनीति त्यो चिज हो जहाँ चाहिँ साङ्केतिक रूपमा थोरै कुरा बोलेर धेरै कुरा भनिएको हुन्छ। जस्तै मसँग बल आइपुग्यो भने पनि मैले पास गरेर दिन्छु भनेको अर्थ
आउन खोजेको रहेछ नि,
भनेको मतलब यहाँ आउँछ म दिन्छु, मैले दिन्छु भनेको त्यो पनि त्यो a kind of bargaining, a kind of त्यो एक्सर्साइज, पोलिटिकल एक्सर्साइजको त्यो पनि एउटा चाहिँ सङ्केत चाहिँ हो, अर्थपूर्ण छ।
अर्थपूर्ण छ त्यो कुरा।
र बालेन र रविका बिचमा पनि अहिले पनि केही उनीहरूको बिचमा पनि केही अन्यलताहरू छन्, चिसो सम्बन्ध छ भन्ने कुराको पनि त्यहाँ धेरै कुराहरू देखिन्छ।
चिसो छ, चिसो छ, दुवैले त्यो कोख्नु।
तर यी सबै कुराका बावजुद काङ्ग्रेस फेल भयो, एमाले फेल भयो, राप्रपा फेल भयो, माओवादी फेल भयो, मधेसवादी फेल भयो, सारा कुरा भयो, जेनजी आन्दोलन भयो, आयो परिवर्तन आयो, परिवर्तन आयो। परिवर्तन आइसकेपछि अहिलेको नयाँ पार्टी, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ या यसको सरकार बनाऊ या अरू कुनै पनि, अब चाहिँ हेर्न कसरी पर्यो भने विगतका गल्ती दोहोऱ्याउनु भएन, विगतका गल्तीबाट पाठ सिक्नु पर्यो। गल्तीबाट पनि पाठ सिकिन्छ नि, राम्रा
उहाँहरूले भन्नुभयो, रवि लामिछाने भोलि हाम्रा सन्तान दर सन्तानले रवि र बालेनलाई यो मौका किन गुमायौँ भनेर प्रश्न सोधिरहनेछन् भनेर उहाँले
हो, त्यो त्यही पनि साङ्केतिक धेरै कुराहरू छन्, बुझ्नेलाई चाहिँ त्यो काफी छ। र उहाँहरूको बिचमा पनि अलिकति शक्ति सङ्घर्षको चाहिँ अलिकति चाहिँ देखिन्छ, त्यो आफ्नो ठाउँमा छ। तैपनि अझै पनि हामीले अलिकति बेनिफिट अफ डाउट भन्छ, त्यो चाहिँ अलिकति दिनुपर्छ, किनभने भर्खर तिन महिना क्रस भएको छ। अहिले नै सबै कुरा खोजेर अहिले नै यो भएन त्यो भएन भन्दा पनि वेट एन्ड सीमा बसेर राम्रा केही राम्रा कामको सुरुवात भएकोमा चाहिँ ठिक छ भन्ने नै, र नराम्रा कुरा छन् भने औँला ठडाइदिने। हामी त यसै पनि पत्रकारहरूको काम पनि त्यो हो, आशा चाहिँ गरौँ।
जे आशा चाहिँ गरौँ होइन,
आशा गर्ने ठाउँ चाहिँ छन् अहिले, केही पोजिटिभ काम भएको छन्।
यो सबै कुराका बावजुद होइन केही राम्रा कुराहरूको सुरुवात भएको छ, आशा गर्ने ठाउँ छन्, तर निराशका पनि कुरा छन्। अहिले 3 महिना नहुँदै जसरी चाहिँ एउटा मन्त्री 14 दिनमा फेर्नु पर्यो, अर्को मन्त्री 27 दिनमा फेर्नु पर्यो होइन, फेरि दोहोऱ्याएर ल्याउनु पर्यो।
26 दिनमा
अनि कोही एउटा मन्त्री भनेको छ खुट्टा बाँधिदिन्छु भनेको छ, अर्को के बोलेको छ, अर्को के बोलेको छ, अर्को सांसद के बोलेको छ। अब अलिकति बोल्ने कुरामा विचार गर्नु पर्यो, लेख्ने कुरामा विचार गर्नु पर्यो, सोचेर बोलिदिनु पर्यो, विगतका गल्तीहरू नदोहोऱ्याइदिनु पर्यो। त्यो चाहिँ जुन एउटा जनताको अपेक्षा छ नि, एउटा ठुलो अपेक्षा छ, ठुलो आशा छ यो नयाँ चाहिँ रासोपासँग, सरकारसँग, यसमा चाहिँ जनतालाई निरुत्साहित हुने गरी त्यहाँभित्रका सांसद, त्यहाँभित्रका मन्त्री, त्यहाँभित्रका प्रधानमन्त्री यसरी नगइदिए हुन्थ्यो, जे मन लाग्यो त्यो नबोलिदिए हुन्थ्यो, कन्ट्रोल गरिदिए हुन्थ्यो, अनुशासित भइदिए हुन्थ्यो। अलिकति मैले यो कुरा लेखेँ भने अथवा मैले यो कुरा बोलेँ भने भोलि यसले कस्तो असर पार्छ त्यो कुरालाई रियलाइज गरिदिएर अलिकति मेच्युरिटी चाहिँ देखिरहेको छैन। त्यो चाहिँ
होइन,
मेच्युरिटीको खाँचो
मेच्योर
उहाँहरू जेनजी हो नि त, जेनजी हो, नयाँ पुस्ता हो।
होइन, जेनजीको पनि जेनजी भनेर अब कहाँ सुख पाइन्छ, हिजो नगरपालिका चलाए जस्तो हो यो होइन, यो
सरकारमा गएपछि त अब मेच्युरिटी चाहिँ चाहिन्छ,
अब जस्तो यहाँले पत्रकारिता समाचार पत्रमा 21 वर्ष गर्नुभयो भनेपछि त त्यो समाचार पक्कै पनि लेख्नुभयो। जति बेला बाबुराम र प्रचण्ड सार्वजनिक भएका थिए, बाबुराम, प्रचण्ड, बादल, महरा लगायतले चाहिँ हामी प्रधानमन्त्री नबन्ने अथवा सत्ताको खेलमा नलाग्ने, हामीभन्दा जुनियरहरूलाई बनाउने भनेर उहाँहरूले बोल्नु भएको थियो, यहाँलाई थाहा छ,
हो
एकदमै महत्त्वपूर्ण हो।
लेख्नु भएको थियो पक्कै पनि यहाँले। अनि यस्तो समय थियो जति बेला प्रचण्डले जुन कलरको सर्ट लाउँथे, प्यान्ट लाउँथे, बाबुराम त्यही कलरको सर्ट र प्यान्ट लाउँथे, हेयर स्टाइल एउटै थियो, बोल्ने तरिका भने यस्तो थियो होइन, हात यस्तो हुन्थ्यो, सबलाई थाहा छ।
हेयर स्टाइल सेम हुन्थ्यो,
र त्यति बेला काङ्ग्रेस कम्युनिस्ट, काङ्ग्रेस एमालेहरूका ओठ तालु सुकेको म आफैले देखेको छु खुला मञ्चमा उनीहरूको आमसभा देख्दाखेरि। मलाई पनि लाग्थ्यो अब त यी काङ्ग्रेस एमालेका दिन गए होलान्, बाबुराम र प्रचण्ड यस्तो तरिकाले आएका छन्, फुट्ने र टुट्ने काहीँ छँदै छैन। तर देखियो नि आज सँगै होइन, प्रचण्डको नाम नले पनि बाबुरामले हिजो सत्तो शराब हाल्दै थिए प्रचण्ड र ओलीप्रति नै। तिनै बाबुराम हुन् जसले वाम एकता, मैले वाम नै छोडेँ भन्ने बाबुराम प्रचण्डसँग मिलेर, ओलीसँग मिलेर वाम गठबन्धन गरे, भलै बिचमै निस्केर काङ्ग्रेससँग मिलेर चुनाव लडे, फेरि प्रचण्डलाई लगे, मधेसवादी गए, केही बाँकी राखेनन्। अब हिजो त्यो देखेको बाबुराम र प्रचण्डको सम्बन्ध यो देखेका छौँ। कृष्णप्रसाद अब भावी प्रधानमन्त्री भनेर गिरिजाप्रसादले 56मा बहुमत ल्याए 9 महिनामा रुँदै पठाएको पनि देखेका छौँ।
देखाएको छौँ,
ओली र प्रचण्ड एउटै जेट उडाएर आज सत्तो शराब गर्दै गाली गरे पनि देखेका छौँ।
देखाएको छौँ।
यिनीहरू त राजनीतिमा यति लामो अनुभव बटुलेर दौरा सुरुवाल फटाएर पुरै राजनीतिमै जन्मे हुर्के त्यहीँबाट आएका त यस्तो गरे भने अहिलेका यी दुई पात्र भलै त्यस्तो नहोस्, उहाँहरूसँग राजनीतिक अनुभव पनि छैन, उहाँहरूसँग अर्को छुट्टै अनुभव होला, उहाँहरूको सम्बन्ध दिगो टिकाउ र उहाँहरूले भने जस्तो होला।
अब तपाईँले भने जस्तो बहुदल लगत्तै मान्छेले अब सबै थोक हुन्छ भन्ने पनि हाई हाई गरे सब, हामी पनि यति उफ्रिँदै, सानो सानो केटाकेटी हुँदा पनि यति उफ्रिँदै गयौँ।
अपेक्षा
त्यसपछि 62-63को आन्दोलन सफल भएपछि र माओवादीका बाबुराम र प्रचण्ड सार्वजनिक हुँदा या शान्ति सम्झौता गर्दा या उनीहरू फेरि निर्वाचित भएर जसरी आए नि, यति खुसी यति अपेक्षा थियो मान्छेमा नि, अब केही हुन्छ भन्ने नै थियो।
हो
त्यो अनुसारको अब हेरौँ एकपल्टलाई भनेर दिएका हुन् नि भोट त्यतिखेर।
हो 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 हो
हामीले त्यो सबै देख्यौँ, एकपल्टलाई हेरौँ भनेको त हामीले सत्ताको खेलमा लाग्दैनौँ, तपाईँले भने जस्तै केहीमा पनि लाग्दैनौँ
हो
जे जे
भनेर भने
हो हो
गर्दैनौँ भने ती सबै केही बाँकी राखेनन्।
त्यही सबै थोक केही पनि बाँकी राखेनन्।
हो हो हो
जसको कारण यिनैले गर्दा यो नयाँ दल त प्रचण्ड, ओली, देउबा लगायतले ल्याएको हो कि यिनीहरूलाई, यिनीहरू सङ्घर्ष गरेर आएको होइन नि, न सङ्घर्ष गर्न पर्यो, उनीहरू जस्तो सङ्घर्ष गरे पनि होइन,
हो हो जेल बस्न पनि रवि छुट्टै कारणले बस्यो होला नि, तर राजनीतिक कारणले जेल बस्न परेन,
राजनीतिक कारणले जेल बस्न परेन, खासै दुःखै गर्न परेन, भूमिगत बस्न परेन, केही पनि नगरिकन यत्रो मत ल्याएछन्।
कुटाइ खानु परेन, भूमिगत बस्न परेन।
अब यो मत भनेको मैले अघि भने नि, यो मुलुकमा सुशासन कायम गर्न, यो मुलुकमा भ्रष्टाचार अन्त्य गर्न, यो मुलुकमा सेवाग्राहीलाई सहजै रूपमा सेवा दिन, यो होस् भनेर जनताले यिनलाई भोट आँखा चिम्म गरेर भोट हालेका हुन्। मेरै वडामा म जहाँ बस्छु त्यहाँ एमाले काङ्ग्रेसका 200-200 सङ्गठित सदस्य तिनले 5-6 भोट ल्याए भनेपछि एमाले काङ्ग्रेसले नै भोट हाले नि, माओवादीले नै भोट हाले।
हो हो लिङ्गदेनले भने त हिजो राप्रपाको भोटले पनि तपाईँहरू जितेर आयो, राजाको कुरा गर्नुहोस् भने त।
सब किनभने परिवर्तन खोजेर यदि भोट दिएका हुन्, त्यो कुरो मलाई लाग्छ हिजो रवि र बालेनले थोरै महाधिवेशनका सन्दर्भमा सङ्केत गरेका छन्, हामीलाई कुनै पनि हालतमा छुट छैन, त्यो हामीले गर्न सकेनौँ भने हामी यो आउँदा त एक वर्षपछि त आउँछ नि, स्थानीय चुनाव र प्रदेश चुनाव आउँछ, त्यहीँबाट हामी सकिन्छौँ भन्ने थाहा छ। त्यो थाहा भएको हुनाले र अहिलेसम्मको हिस्ट्री, अनुभव र गोदाइ खाएको छ नि, त्यो हिसाबले मलाई लाग्छ यिनीहरूले केही गर्नेतर्फ उन्मुख हुन्छन् जस्तो चाहिँ लाग्छ।
अब गर्न त गर्लान्। अब हेर्नु है, यति बेला 11 खर्बको चाहन्छौँ हामी राजस्व उठाउँछौँ होइन, 4 खर्ब त्यो तलब खुवाउनलाई 4 खर्ब अझै पुग्दैन जस्तो लाग्छ क्या, तलब खुवाउन हाम्रै राजस्वले पुग्दैन, खोजेर दिनु परेको छ।
हजुर, ऋण खोजेर दिनु परेको छ।
वैदेशिक ऋण तिर्ने त्यत्तिकै छ, व्यापार घाटा उत्तिकै छ, पैसो उठ्ने ठाउँ छैन। उहाँहरूले गर्छौँ त भन्नुभयो नि, अब गर्छौँ भन्ने अब एउटा कथा भन्नुपर्ने हुन्छ क्या यहाँनिर। एउटा चाहिँ जङ्गलमा चुनाव भयो, उहाँहरूलाई नलागोस् यसको अर्थ। चुनाव हुँदाखेरि राजा चाहिँ बाँदरले जित्यो, राजा हुने चुनाव भयो क्या। अब राजा सिंहले हारेर बाँदरले जित्यो। अब एउटा चाहिँ मृगको पाठो बाँदर बाघले खाइदियो। अब मृग त गएर बाँदर कहाँ उजुरी गर्न थाले, बाँदर कहाँ उजुरी गर्न थालेपछि अब राजाले त गरिदिनु पऱ्यो नि त, न्याय निसाफ दिनु पऱ्यो। मृगले अब ओडारभित्र लगेर बाख्राको पाठो खाइदिनु खोजेको छ, बाँदर गयो। त्यो ओडारको बाहिर यताको रुखबाट झ्याम्म पल्लो रुखमा हाम फाल्छ अरे, पल्लो रुखबाट झ्याम्म वल्लो रुखमा हाम फाल्छ।
मैले बुझेँ तपाईँले भने जस्तो।
अब भन्नु, अब दर्शकले भनिदिनु पऱ्यो नि।
हजुर,
अब मृगले भन्छन् खै हाम्रो पाठो खै भने गर्दैछु म, यत्रो मिहिनेत गरिरहेको छु, यताबाट उता हाम फालेकै छु, उताबाट उता हाम फालेकै छु भन्छ अरे बाँदरले। भनेपछि बाघको मुखबाट त्यो राजालाई ल्याइदिनु सकेन। उहाँहरूले गर्नु त भएको छ नि, हिजो पनि भन्नुभयो, अहिले पनि भन्नुहुन्छ, तर छैन, ढुकुटीमा पैसा हुनु पर्यो, सबै गर्छु भनेर हुन्छ र सर? तपाईँ यति लामो पत्रकारिताको अनुभव बटुल्नु भएको छ, यसरी सम्भव छ?
यसो छ, स्रोतको हिसाबले त हामी एकदमै अभावमा छौँ, स्रोत जुटाउनलाई साह्रै गाह्रो छ। तर एउटा कुरो के हो भन्नुहुन्छ भने यदि यिनीहरूले संविधान ऐन नियमलाई पनि ट्र्याकमा लगे भने त्यो सम्पत्ति शुद्धिकरण लगायतका जति पनि छन् नि पहिलाका ती भ्रष्टाचारका सम्पत्ति, त्यो
होइन, त्यहाँ पनि बिग्रियो क्या। उहाँकै सभापतिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा भटाभट फिर्ता भइरहेछ, जीबी राईलाई भटाभट फिर्ता भइरहेछ, छवि बन्जाडेलाई भटाभट फिर्ता भइरहेछ, तपाईँलाई थाहै छ। अब ग्रे लिस्टमा छ देश, ग्रे लिस्टबाट बाहिर निस्किने हो भने त्यसरी सम्पत्ति शुद्धिकरणका मुद्दा भटाभट फिर्ता लिने हो भने सम्भवै छैन। अब आउने चैतसम्म हामी ग्रे लिस्टबाट बाहिर निस्किनौँ भने हाम्रा सबै कुरा ब्ल्याक लिस्टमा जाने र ऋण पनि नपाउने अवस्था हुन्छ। स्वर्णिम वागले हिजो ऋण ल्याएको विरोध गर्नुहुन्थ्यो, आज ऋणको सपोर्ट गरिरहनु भएको छ। त्यसकारण कसरी सम्भव देखिन्छ त सर? त्यसरी मुद्दा फिर्ता ल्याएपछि ग्रे लिस्टबाट बाहिर कसरी आउने?
तपाईँले यहाँले भने जस्तो सजिलो छैन, तर यिनलाई त्यो असफल हुने छुट पनि छैन।
असफल हुने छुट त छैन, तर सजिलो पनि छैन क्या।
यदि यिनीहरूले पनि गर्न
सफल हुन सजिलो पनि छैन।
सफल हुन पनि सजिलो छ,
सफल हुनलाई धेरै मेहनत पापड पेल्न चाहिँ पर्छ, तर यदि यिनले पनि गर्न सकेनन् भने मुलुक धेरै पछाडि जान्छ र अर्को विद्रोह योभन्दा ठुलो विद्रोह हुन्छ। त्यो विद्रोहले निम्त्याउने घटनामा खतरामा धेरै हुन्छन् र त्यो खतराको घन्टी चाहिँ हामी माथि नै घुमिरहेछ अहिले।
खतरा घुमिरहेछ। अब तपाईँलाई जस्तो रामप्रसाद खनाल कलाकार पनि हो, रामप्रसाद खनाल पत्रकार पनि हो, रामप्रसाद खनाल बोल्नेमा कठोर पनि हो। उहाँले पटक पटक बोल्दा माओवादीप्रतिको आक्रोश, पुराना पार्टीको आक्रोश सानसाना क्लिप बनेर भिडियो आइरहेको हुन्छन्। अब डाक्टर बाबुराम भट्टराई म ललिपपको लोभमा छैन भन्नुभयो, बाँकी राखेका काहीँ पनि छैन उहाँले, है, बाँकी राखेका काहीँ छ र? काहीँ छैन, सबै भ्याइसक्नुभयो। हिजो पनि उहाँले प्रचण्डलाई गाली गर्नुभयो, ओलीलाई गाली गर्नुभयो, देउवालाई गाली गर्नुभयो, घुमाउरो पाराले फेरि बालेन्द्र रविलाई चाहिँ बडो चाप्लुसी र चागडीको भाषा पनि बोल्नुभयो। अब यसरी चाप्लुसी र चागडीको भाषा बोल्दै बालेन्द्र रवि सही ठाउँमा जाने हो कि हामीले सही कुरा चाहिँ तिमीहरूको यहाँ मिस्टेक छ, यहाँ गल्ती छ, त्यो सुन्न सक्दैन अहिलेको पुस्ताले। तिमीहरूले यहाँ बाटो बिरायो भने चाहिँ उहाँले भने जस्तो माथि खतराको घन्टी छ। तपाईँ के देख्नुहुन्छ भन्नु त? हिजोको अभिव्यक्ति जो विपक्षीहरूले बोले नि त्यहाँ,
अब बाबुराम तपाईँलाई स्पष्ट गरौँ, हामीले बुझ्नुपर्ने हुन्छ। बाबुराम भट्टराईको एउटा दाउ छ, त्यो चाहिँ राष्ट्रपति बन्ने है। राष्ट्रपति बन्नका लागि बाबुरामले अन्तिम कसरत गरिरहेका छन् र भित्री खेल खेलिरहेका छन्। सँगसँगै भारतबाट पनि बाबुरामलाई राष्ट्रपति बनाउने विषयमा उताबाट पनि दबाब सुरु भएको परिस्थिति हो, यो हामीले बुझ्नुपर्ने कुरा। त्यसै कारण उनले चाहिँ अब परिस्थिति हेरे, उनले के गरे, नम्बर 1 उनी संयुक्त जनमोर्चा एकता केन्द्र हुँदै माओवादी होइन, अझ त्योभन्दा अगाडिको चाहिँ कुरा छोडिदिउँ, अनि त्यसपछि हुँदै माओवादी बनेर देशमा त्यत्रो 10 वर्ष आतङ्क मचाएर आएर आफै फेरि प्रचण्डसँग फुटेर त्यहाँबाट कहिले के कहिले के कहिले नयाँ शक्ति कहिले के बनाउँदै बनाउँदै त्यहाँबाट हुँदा हुँदै मधेसी दलमा गएर त्यहाँबाट पनि भएन भनेपछि अहिले बनाएर त्यो पनि सकेपछि अब सबै कुरा सकियो।
पहिला त काङ्ग्रेस रहेछन्, अझ अस्ति चुनाव अगाडि एउटा पार्टी बनाएर फेरि त्यो पनि सके
अनि के गर्ने त भन्दाखेरि अब कहीँ केही आयु पाए नलागेपछि यो बालेनलाई हात लिएर राष्ट्रपति होइन बन्ने दाउमा हुनु त्यही हो, अरू के पनि होइन।
भन्ने दाउ ललिपप त्यही हो।
अघि एक हामी त्यो कुरा क्लियर हौँ। दोस्रो कुरा, जे जति असफलताहरू अहिले चाहिँ हामीले विगतमा देख्यौँ तीबाट सिकेर अहिले चाहिँ अलिकति देशलाई अगाडि बढाउनेतिर अघि टङ्कजीले भने जस्तै गर्नका लागि अब छुट छैन। यो सरकार, यो होइन बालेन्द्र रविले यदि हिजोकाले जस्तै गल्ती गर्यो भने त हिजोकालाई त लखेट्नलाई समय लाग्यो, यिनीहरूलाई त यति छिटो लखेटिनेछन्
बालेन्द्र रविलाई छुट छँदै छैन।
यिनलाई त झुड्याउँछन्।
यदि यिनीहरूले गल्ती गर्यो भने होइन। त्यस कारणले धेरै जिम्मेवार बनुन्, देश र जनताको अहिलेको आवश्यकता, अहिलेको चाहिँ समयको माग, ती सबै कुरालाई हेरेर देशलाई सर्वोपरि चाहिँ राखेर निर्णय गरून्, त्यो अनुसार अगाडि बढुन्। होइन भने इतिहासले यिनीहरूलाई क्षमा गर्ने नै छैन। र त्योभन्दा पनि पहिला चाहिँ के भने यिनीहरू यति छिटो लखेटिनेछन् यदि यिनीहरूले यो समयलाई बुझेनन् भने।
अब अन्तिममा छु, एउटै साझा प्रश्न दुवैलाई सोध्छु। उनीहरूको माथि खतराको घन्टी बजिराखेको छ। अब यस्ता न्यारेटिभ र भाष्यहरू भने राजेन्द्र लिङ्गदेनले त त्यहीँ गएर पनि भन्नुभयो राजा चाहने शक्तिले पनि भोट हालेका छन् है, विचार गर्नु भनेपछि सञ्चार माध्यममा आए, सामाजिक सञ्जालमा आए, रवि र बालेनले राजा ल्याउँदैछन्। तपाईँले पनि सुन्नुभयो होला, तपाईँले पनि सुन्नुभएको छ। के साँच्चीकै रवि र बालेनले राजा ल्याउँदै थिए? हिजोको त्यहाँको महाधिवेशनमा उहाँहरूका अभिव्यक्ति सुन्दा राजाको कुरा उल्लेख भएन, तर यो परिवर्तित अथवा हिजोको 62-63को परिवर्तनलाई अब हामी अपनत्व लिएर अगाडि बढ्छौँ भन्ने दुवैको आशय देखियो। तपाईँलाई के लाग्छ, यिनीहरू राजा ल्याउँछन् अथवा राजाको मुद्दा अब पूर्णविराम लाग्यो?
मलाई लाग्छ राजाको मुद्दा पूर्णविराम लागेको छैन,
यिनीहरूले नै ल्याउँछन्,
तर ल्याउनेको त्यो मोडल कस्तो हुन्छ भन्ने कुरा छलफल गर्छन्, मोडलमा छलफल गर्छन्।
गर्छन्
यदि मोडलमा चित्त बुझ्यो भने, सबैलाई सहमत गराउन सक्यो भने यिनीहरूलाई एउटा थापनाको लागि एउटा राखौँ न त भन्ने किसिमले एउटा काम गर्ने कार्यकारी विगतको जस्तो एकदम पावरफुल हाइफाई गर्ने भन्दा पनि थापनाको लागि एउटा राखौँ, त्यो भएपछि धेरै बोझ पनि राज्यलाई हुँदैन भन्ने ढङ्गले छलफल गर्छन्। र सङ्घीयताको मोडलको बारेमा, सङ्घीयताको मोडल बारेमा त चेन्ज गर्नुपर्छ भनिसके त बालेनले सुरुमै भनेका हुन्। सङ्घीयताको मोडलको बारेमा चेन्ज गर्नु भनेको के हो भने सङ्घीयता फाल्नु भन्न खोजेको भन्ने मेरो बुझाइ छ। र यो मुलुकले सङ्घीयता थिक्न पनि सक्दैन, सङ्घीयता काम पनि छैन। पहिला यिनीहरूले के लाग्छ भन्नुहुन्छ भने पहिला हिन्दू धर्म जो हाम्रो सनातन हिन्दू राष्ट्र कायम गर्ने पहिलो कदम यिनीहरूको त्यो हुन्छ।
हिन्दू राष्ट्र कायम गर्ने कुरा।
त्यसपछि अर्को प्रोसेसमा त्यो हिन्दू राष्ट्र घोषणा गरेपछिको परिस्थिति हेरेर अर्को कदम चाल्छ,
भने बाँकी काम चाहिँ त्यसपछि फत्ते गर्छन्।
त्यसपछि फत्ते गर्छ।
अब यहाँलाई राज संस्थाको मुद्दा चाहिँ
अब राज संस्थाको मुद्दाको सन्दर्भमा मेरो एउटा अलि फरक मत छ।
2064, 2062देखि 2064सम्मको जुन 2 वर्षको पिरियड थियो, त्यो बेला यी राजावादी, आफूलाई राजावादी हौँ भन्ने पार्टीहरू, मान्छेहरू, राजा स्वयं त्यो बेला लागेको भए, खेलेको भए धेरै कुरा बचाउन सक्थे, बच्न सक्थ्यो। 64 पछि अहिले 83, करिब 19 वर्ष हामीले व्यतीत गरिसक्यौँ। बागमतीमा धेरै पानी बगिसकेको छ, परिस्थिति धेरै चेन्ज भएको छ र 64मा जन्मेको बच्चा अहिले 19 वर्षको भइसकेको छ। यो अहिलेका बालेन, उनको चरित्र, उनको क्रियाकलाप, उनले चाहिँ गरेका चालेका कदमहरूले म के कुरामा कन्भिन्स छैन भने उनले कहीँ कतै राजा ल्याइदिन्छन्, बालेनले नै राजालाई ल्याउलान् भन्ने कुरा कसैले आश गरेको छ भने त्यो चाहिँ मेरो नजरमा है, मलाई चाहिँ आकाशको फल आँखा तरी मर हो।
आकाशको फल आँखा तरी मर,
बालेन आफै उनी म महेन्द्र पछिको भन्ने चाहिँ उनमा त्यो घमण्ड चढेको देखिन्छ। केही कुरा राम्रा छन्, सुरुवात राम्रो छ, केही कुरा छ, तर सँगसँगै हामीले यसो लक्षणहरू हेर्दा, अहमता हेर्दा, अलिकति घमण्ड हेर्दाखेरि त्यो प्रकारको भावना देखिन्छ। उनको लवाइ, उनको बोलाइ, उनको लेखाइ, उनको चालचलन, वेशभूषा सबै कुरा हेर्नुहोस् न तपाईँहरूले, प्रस्तुति अरूलाई देखिँदैन।
अरूलाई स्वीकारे जस्तो देखिँदैन।
एक दोस्रो कुरा, दुर्गा प्रसाईले आयोजना गरेको काठमाडौँको तीन कुनेको विरोध प्रदर्शनमा
राजालाई
राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा चाहिँ 7वटा जरिमानाको चिठी काट्ने यिनै बालेन होइनन् र?
जोडेर यिनै हुन्।
होइन, यिनी बालेनले राजा फर्काइदिने कुरा गर्दाखेरि मलाई चाहिँ हाँसो उठ्छ।
हो,
एक अझ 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 अर्को थप्छु म, केही मान्छेहरू भन्ने गर्थे इन्डियामा मोदी आयो भने त, भाजपा आयो भने त राजा सजिलै फर्क्यो, यहाँ चाहिँ यी चाहिँ काङ्ग्रेस एमालेको चाहिँ केही लाग्नेवाला छैन भन्थे।
नेपालमा
आज भाजपाको उदय भएर फेरि विलयतिर हुनेतिर बाटोतिर उन्मुख भइसक्यो। दुई दुई कार्यकाल मोदी प्रधानमन्त्री भए र पहिलाको पपुलारिटी र अहिलेको भाजपाको पपुलारिटीको कुरा गर्ने हो भने घट्दो छ, होइन?
हो,
र गएको संसदीय निर्वाचनकै कुरा गर्नुहुन्छ भने त अघिल्लोमा चाहिँ प्रष्ट 2/3 बहुमत थियो, अहिले चाहिँ पछिको देख्नुभयो अर्कोसँग साथ लिएर सरकार बनाउनु पर्यो।
हजुर,
अब खै मोदी आए, मोदी जाने बेला भयो, खै के भयो त, है? राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हुन्छ। राजनीतिमा कहिले पनि एकतर्फी हेरेर एउटा दुईटा कुराले त्यतिमा निर्धारण हुँदैन।
हो।
हाम्रो छिमेकी राष्ट्र भारतले के भनिरहेछ, के गरिरहेछ, व्यवहार के छ, चाइनाको के छ, युरोपियन युनियनको के छ, अमेरिकाको के छ, अर्कोको के छ, अन्तर्राष्ट्रिय परिस्थितिले पनि धेरै कुरा निर्धारण गर्छ हो। त्यो कुरामा निर्क्योल नगरिकन अहिले कसैले दुर्गा प्रसाईले राजा ल्याइदेलान् भनेको छ, कहिले कहिले चाहिँ नि के अरे राजेन्द्र लिङ्गदेनला, अझ केपी ओलीले हो त, आज केपी ओलीको भाषण सुन्न जाँदैछौँ किनभने केपी ओलीले आज हिन्दू राष्ट्र फर्काउने र राजा कुरो, संवैधानिक राजा कुरो गर्दैछ होइन भन्दा अनि यस्ता फन्टुसे तर्कहरूसँग म चाहिँ सहमत छैन।
राजेन्द्र लिङ्गदेनले ल्याइदिएला, कहिले त केपी ओलीले पनि भने राजाले भन्लाई आशै आशमा राजावादीको जिन्दगी जाला जस्तो लाग्न थाल्यो। रामप्रसाद खनाल सहमत हुनुहुन्न।
म एउटा स्वतन्त्र एउटा नागरिक हुँ। मेरो राजनीति भनेको मेरो देश हो, म जन्मेको माटो, मेरो वाद भनेको नेपालको माटो नै मेरो वाद हो। त्यो नेपालको माटोलाई मैले चाहिँ आत्म होइन साक्षी राखेर भन्नु पर्दाखेरि यस्तो हावादारी कुरामा म चाहिँ विश्वास गर्दिनँ।
साथ
तर्कसङ्गत कुरा गर्नुपर्छ। आउने हो भने कसरी आउने, के का लागि आउने, कसले ल्याउने होइन।
कसले ल्याउने, कसले पठाएको थियो?
अनि आएर मात्रै भएन, अब आएर पनि त चिक्ने कुरा आएको त 59मा आयो होइन र, आएको नि, आएपछि पनि त के के भयो, हामीले त्यो 36 महिना 38 महिनाको त्यो प्र्याक्टिस हेरौँ न के भयो।
हो हो,
त्यसरी नै बदनाम हुने गरी आउने हो कि अथवा नयाँ ढङ्गले, धेरै कुराहरू छन्। तैपनि राजनीति भनेको अहिले असम्भव हुँदैन।
असम्भव हुँदैन, सम्भावनाको खेल हो।
अहिलेको परिस्थितिलाई
पानी बाँड्ने मान्छे मात्रै हुँ भन्ने सुदनजी गृहमन्त्री हुनुभयो होइन।
मन्त्री बाँडे, मन्त्री बाँडे,
बालेनजी हामीले अहिले प्रधानमन्त्री हुनुहुन्छ भनेर धेरैले पत्याएका थिएनन्, उहाँ प्रधानमन्त्री हुनुभयो। राजनीतिमा नसोचेका धेरै कुरा हुन्छन्। रासपाको 182 आउँछ, कसैले पत्याएकै थिएन, आयो होइन। राजनीतिमा यस्ता उतार चढाव चाहिँ हुन्छन्। भोलि अब त्यस्तो होइन मिराकलै भयो भने अलग कुरा हो, नत्र यति सजिलरी यसरी भने अनुसार बालेनले फर्काइदिन्छन्, दुर्गा प्रसादले फर्काइदिन्छन्, महाप्रसादले सजिलो।
मिराकलै भइहालेछ भने अनि यसमा अर्को थपिया छ, 25 वर्ष अगाडिको दरबार हत्याकाण्डको फाइल खोल्ने कुरा चाहिँ तपाईँहरूले के लाग्छ?
त्यसले के गर्दैन, त्यो दरबार हत्याकाण्डको फाइलले केही पनि गर्दैन। अहिलेसम्म नभएको कुरो त्यो दरबार हत्याकाण्ड कसरी भएको के हो अहिले पनि त्यो बाहिर ल्याउन सकेका छैन, यिनले पनि ल्याउन सक्दैनन्। त्यो चाहिँ त्यो एउटा त्यो ल्याउनका लागि ल्याए त्यसको कुनै अर्थ
त्यो स्टन्ट हो,
यो चाहिँ स्टन्ट नै हो।
छैन, इष्ट त्यो कुनै अर्थ छैन। अर्को तपाईँको उहाँले भने जस्तै सजिलो राजा ल्याउन छैन, तर यदि यिनले भने जस्तो गर्न सकेनन् र त्यो विद्रोह भयो, खतराको घन्टी बज्यो भने
हो, त्यसपछि
राजा आफै आउँछन्, राजा आउँछ।
त्यो बेला स्वतः तिनी आउँछन्। र पहिलो मोडल त के हुन्छ भन्नुहुन्छ भने पहिलो बालेनको रणनीति त पहिला कार्यकारी मोडलमा जाने, त्यसपछि एउटा अभ्यास त्यो हिन्दू राष्ट्रको सबैले चाहना गरेका छन्, 80% अहिले पनि त्यो छन्, त्यो जनताको भावनालाई समेट्न त्यो गर्ने प्रयास गर्छन्। त्यसपछिको परिस्थिति हेरेर मात्र त्यसतर्फ जाने। अहिले त्यसतर्फ जानेतर्फ यिनीहरूको कुनै सङ्केत, सम्भावना, छलफल पनि छैन।
हस्, यस्ता मूर्धन्य लेजेन्ड व्यक्तित्वहरूसँग दुवैजनासँग अब यहाँहरूको पत्रकारिता जगत, यहाँहरूको व्यक्तिगत जिन्दगीदेखि सुरु भएर नेपालको राजनीतिको त्यो पिक पोइन्टसम्म पुग्ने यहाँहरू दुवैजनाले जुन वातावरण गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो, बडो महत्त्वपूर्ण कुरा गरिदिनु भयो, यो समय दिनुभयो, यो गर्मीमा तप तप पसिना चुहाउँदै यहाँहरूले जे जे कुराहरू राखिदिनु भयो, दुवै मूर्धन्य व्यक्तिहरूप्रति आभारी छु। समय र संवादका लागि दुवैजनालाई हार्दिक धन्यवाद।
एकदमै एकदम चुरो कुरोका लागि चुरो कुरो जसरी ल्याउनु भयो नि तपाईँले उमेश सुवेदी, तपाईँप्रति पनि हाम्रो विशेष विशेष धन्यवाद।
दुवैजनाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
आज मेरो लागि धेरै चुनौतीको कुरा थियो, यस्ता 4 दशक पत्रकारिता जगतमा बिताएका व्यक्तित्वहरूसँग मेरो त मुस्किलले 10-12 वर्ष भयो होला, यसरी पैठो जोरी खेल्नु पनि मेरो मूर्खता थियो।
जहाँ चुनौती त्यहाँ अवसर।
यहाँहरूले यस्तो सहज ढङ्गले गन्तव्यमा पुर्याइदिनु भयो जहाजलाई, कहीँ कतै दुर्घटना भएन।
होइन, फेरि हामीले के कुरा स्वीकार गर्नुपर्छ भने अब हामी पुराना भइसक्यौँ, अहिलेका नयाँहरू हामीभन्दा स्मार्ट।
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। होइन, मभन्दा स्मार्ट पनि आइसक्यो फेरि पछाडि।
तपाईँले घुमाई फिराई खोतली खोतली कहाँ कहाँ पुर्याउनु हामीले पनि बुझेका छौँ क्या।
बुझेका छौँ।
अब मैले जनता टिभीमा जागिर पाउँछु जस्तो छ।
होइन, पाउनुहुन्छ तपाईँ त्यो मान्छे पाउनु राम्रो कुरा हो।
हस् हस्, धन्यवाद।
स्वागत छ। हस् हस्, धन्यवाद।
Thank you.
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।